म दुख्नेवाला होइन, दुखेको थाहा पाउनेवाला हो। म रिस होइन, रिस उठेको थाहा पाउनेवाला हो। म लोभ होइन, लोभ आयो थाहा पाउनेवाला हो, जान्नेवाला हो। जब त्यहाँ तपाईँ पुग्नुहुन्छ नि, जीवन यति सरल हुन्छ, यति सहज हुन्छ, कुरै छोडिदिनुहोस्। जीवन त यही नै हो। कतै केही पाउनु, केही गुमाउनु, कतै ताली, कतै गाली, कतै माया, कतै घृणा, यति मात्रै हो कि जीवन? यति मात्रै हो कि जीवन? अरू केही छुट्यो? जिन्दगीको एउटा दिन आज पनि बित्यो। एक पटक मात्रै यो चेतनाको अभ्यास गरौँ, एउटा सानो मात्रै स्वाद पायो भने के हुन्छ थाहा छ? त्यही गीतको अन्तरामा छ, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
हो।
कसैले गाली गर्यो भने यति मिठो लाग्छ नि, त्यो गाली गरिरहोस्, म सुनिरहँ, क्या मजा आएको छ। जुन मान्छे गाली सुनेर रमाउँछ त्यसलाई कसले दुखी बनाउने? गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो।
बाटो मडियो।
अनि आहा आहा हो जीवन, वास्तवमै यो जीवन आहा आहा हुन्छ। मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने म स्वयं हो,
धेरै राम्रो कुरा हो गुरुदेव यो त।
किनभने म छु सबै छ, म छैन केही पनि छैन। हेर्नुहोस्, म छु अनि मलाई भगवान चाहियो, मै छैन मैले भगवान के गर्ने? म छु त्यसकारण मलाई स्वर्ग वैकुण्ठ चाहियो, मै छैन स्वर्ग के गर्नु, वैकुण्ठ के गर्नु? म छु त्यसकारण मलाई सम्पत्ति चाहियो, मै नभए सम्पत्ति के गर्नु? म छु त्यसकारण मेरा लागि सम्बन्ध चाहियो, मै छैन सम्बन्ध के गर्नु? हेर्नुहोस्, सारा सबको केन्द्रबिन्दु म स्वयं हो। मलाई खोजौँ, त्यो मलाई खोजौँ ल। जहाँ परिवारमा प्रेमपूर्ण सम्बन्ध हुन्छ नि, आफ्नो घर स्वर्ग लाग्छ। मर्नु पर्दैन स्वर्ग जानलाई। जहाँ पारिवारिक सम्बन्ध सुमधुर छ नि, स्वर्गभन्दा प्यारो घर लाग्छ।
रियल स्टोरी टाइममा म सुजाता यहाँलाई स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामी अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको व्यक्तित्व र उहाँहरूको विकासका कथाहरू। त्यही क्रममा हामीले विभिन्न समाजमा भइरहेका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छौँ। आज हामीसँग त्यही क्रममा हुनुहुन्छ रमेश नेपाल गुरुदेव। उहाँ जीवन विज्ञान संस्थाका संस्थापक पनि हुनुहुन्छ। साथसाथै उहाँको दिव्य उपदेश र विभिन्न ज्ञानवर्धक कुराहरू हामी सबैले इन्टरनेटको मार्फतबाट सुनेकै छौँ। उहाँसँग मैले आज विभिन्न विषयहरू, विभिन्न पाटोहरू समेट्ने कोसिस गरेको छु। मैले उहाँहरूसँग जीवन, जीवनको रहस्य, मौनतामा जीवन कस्तो हुनुपर्छ, जीवनको सजगता र हामी बाँच्ने कसरी भन्ने कला, साथसाथै सम्बन्ध निभाउने कसरी, यी सबै विषयहरूमा उहाँसँग गहिरो मैले कुराकानी गर्ने कोसिस गरेको छु। साथै हामीले ध्यानको पनि गहिरो कुरा गरेका छौँ। आउनुहोस्, हामीले आज गरेका कुरा उहाँसँगबाट नै सुनौँ। नमस्कार गुरुदेव।
हजुर नमस्कार,
हामी आज एकदमै हाम्रो लागि धेरै नै भव्य दिन भन्छु म त, होइन? गुरुदेवको पाइला हाम्रो स्टुडियोसम्म हाम्रो निमन्त्रणालाई यति सहज रूपले स्वीकार गरेर यहाँसम्म गुरुदेव हामी नै आउँ त भन्दाखेरि होइन, हामी नै आउँछौँ भनेर हजुर आइदिनु भयो। एकदम हृदयदेखि धन्यवाद गुरुदेव।
यहाँलाई पनि यो अवसरको लागि आभार व्यक्त गर्दछु। हजुर,
अब सुरुवात, अब हामी रियल स्टोरी टाइममा छौँ होइन? हाम्रो कार्यक्रमको सुरुवात गर्दा गुरुदेवको जन्म कहाँबाट भयो नै सुरु गरौँ न गुरुदेव।
सिन्धुपाल्चोक जिल्ला, तत्कालीन ठुलो सिरबारी गाउँ पञ्चायत भन्दा पनि म जन्मिँदा त पञ्चायत पनि थिएन, पछाडि पञ्चायत बन्यो, त्योभन्दा अगाडि के थियो थाहा छैन। त्यो चाहिँ डडुवा भन्ने गाउँमा मेरो जन्म 2018 सालमा भएको।
परिवारमा को को हुनुहुन्थ्यो गुरुदेव?
म जन्मिएको अवस्थामा चाहिँ बुवा आमा, तिनवटा दिदी र दाजु, हामी पाँचजना छोराछोरी हाम्रो बुवा आमाको। त्यसमध्येको सबैभन्दा कान्छो थिएँ म। पछि केही समय पछाडि एकजना दिदीको चाहिँ 14 वर्षको उमेरमै मृत्यु भयो। बाँकी अरू चारजना चाहिँ हामी पछिसम्म रह्यौँ। अहिले चाहिँ ठुलो दिदी पनि जानुभयो। अहिले एकजना दाजु, एकजना दिदी र म तिनजना बाँकी छौँ।
हजुर। बाल्यकाल कस्तो थियो गुरुदेव हजुरको?
बाल्यकाल त सामान्यतया सबैको जस्तो थियो त्यस्तै भन्नुपर्छ र शब्दमा लिएर आउँदा चाहिँ कस्तो लाग्छ भने एक प्रकारको स्वर्ग जस्तो थियो, अति रमाइलो। त्यो बेलामा केही कुराहरू भनौँ न, अहिलेको जस्तो भौतिक सुविधा थिएन होला, केही अभावहरू थिए होलान्, तर त्यो बेलाको रमाइलो फरक प्रकारको थियो। किन त्यस्तो थियो भने त्यो बेलामा सुविधाको ज्ञान थिएन। जति सुविधा थियो पर्याप्त थियो, यति नै थियो, यति नै सुविधा त्यति नै हो भन्ने मनस्थिति थियो। अरू के के छ थाहा थिएन नि त। थाहा पाउनु चाहिँ समस्या रहेछ। त्यसकारण त्यो बेला मजा थियो, धेरै राम्रो थियो।
हो। हजुरलाई बाल्यकाल अथवा आफ्नो युवा अवस्था सम्झिँदा एकदमै मन छुने, रमाइलो लाग्ने, राम्रो लाग्ने कुनै त्यस्तो क्षण गुरुदेव?
मलाई बाल्यकालमा रमाइलो भन्दाखेरि चाहिँ सबैभन्दा रमाइलो एकदमै फरक आनन्दको अनुभव गरेको मैले, त्यो अनुभूति भएको चाहिँ ध्यानबाट नै हो। तर त्यो बेलामा ध्यान भन्ने थाहा थिएन। अब त्यो बेलामा गाउँमा योग भनेको, ध्यान भनेको कसैले सुने पनि थिएन, थाहा छैन नि। अहिले जस्तो होइन, अहिलेको जस्तो सञ्चार सुविधाहरू केही थिएन। हामी केटाकेटी हुँदाखेरि रेडियो भने पनि थाहा थिएन, रेडियो सुनेको पनि थिएन। त्यो अवस्थामा योग के हो, ध्यान के हो, किनभने हाम्रो संस्कार, हाम्रो संस्कृतिमा पूजा प्रार्थना त पूजा पाठहरू छ, मन्त्र पाठ गर्ने अनि पूजा गर्ने यो त घरमा भइरहन्थ्यो, तर ध्यान गर्ने, योग गर्ने भन्ने चाहिँ थिएन, यो चाहिँ कतै याद थिएन। त्यस्तो बेलामा पनि म त्यो एउटा हाम्रो त्यो खरबारी बारी भन्थे, त्यसको बिचमा एउटा रुख थियो, त्यसको फेदमा गएर बस्दाखेरि बडो आनन्द आउँथ्यो। केही होइन, चुप लाएर बस्ने। तर रमाइलो अचम्म लाग्ने कुरा चाहिँ के भने त्यो 5-7 वर्षको उमेरमा त्यहाँ गएर बस्दाखेरि म पद्मासनमा बस्थेँ। पद्मासन बनाउन सामान्य मान्छेलाई पनि गाह्रो छ, त्यहाँ धेरै अभ्यास गर्नुपर्छ। अब कुनै अभ्यास नभएको बच्चा बेलामा त्यो अभ्यास पद्मासन कसैले गरेको देखेको पनि छैन र अनायास त्यो आसन बन्यो, त्यो चाहिँ मलाई अहिले पनि अचम्म लाग्छ के भएको होला भनेर। त्यो बेला चुपचाप बस्दाखेरि केही गरेन, ध्यान भन्ने त थाहा छैन। अब अहिले त ध्यान सिकाइन्छ, सिकिन्छ, यहाँ ध्यान लगाउने, यो यस्तो गर्ने धेरै तरिकाहरू, त्यो बेलामा त केही तरिका थाहा थिएन। मात्रै बसेको भरमा, चुपचाप बसेको भरमा यस्तो मिठो आनन्दको अनुभव, त्यो साँचो भन्नुहुन्छ भने त्यतिखेर जुन आनन्द अनुभव गरेको थियो त्यस्तै अनुभव चाहिँ पछि ध्यान गर्दाखेरि पनि, ध्यानको एउटा उत्कर्षमा पनि त्यति मिठो चाहिँ पाइएन कि जस्तो लाग्छ। त्यस्तो गजब अनुभव त्यो चाहिँ मलाई बच्चाको बेलाको बढी नै याद आउँछ।
हजुर, मलाई पनि सानो बेलाको केही कुराहरू सम्झिँदाखेरि घरमा भन्नुहुन्थ्यो कि ध्यान दिएर पढ है भन्नुहुन्थ्यो कि ध्यान भने चाहिँ के रहेछ भन्ने बुझिएन। तर हामी काहीँ न काहीँ हाम्रो बनोट बनावट हाम्रो समाजको अथवा हाम्रो पारिवारिक कस्तो थियो त भन्दाखेरि चाहिँ पूजापाठ गरिन्थ्यो, त्यो पनि एक प्रकारको ध्यानै त हो, ध्यानकै अभ्यास त हो। मैले अझै काहीँ पढेको पनि थिएँ, मन्दिरहरू चाहिँ ध्यानै गर्नको लागि बनाइएको हो रे। पछि गएर बिस्तारै बिस्तारै विकासकै क्रममा हामी मानवले नै अहिलेको जस्तो भिड हुने ठाउँ ध्यानदेखि बाहेक पूजा गर्न जाने, तर पूजा पनि एक प्रकारको ध्यान हो, पढाइ पनि ध्यान हो, यी सबै कुराहरू ध्यान हो भन्ने जागरण चाहिँ हामी नेपाली अथवा हामी हिन्दू धर्ममा एकदमै धेरै जागृत छ जस्तो लाग्छ मलाई यो सोच चाहिँ, किनभने हामी सानैदेखि नै यही नै लिएर नै हुर्केका हुन्छौँ। हजुर, अब गुरुदेवको युवा अवस्थासम्म आइपुग्दाखेरि हजुरलाई चाहिँ म चाहिँ अध्यात्म नै मेरो एउटा पाटो हो, मैले आफूलाई बुझ्नुपर्छ, मैले आफूले बुझेको कुरा सबैलाई सिकाउनुपर्छ भन्ने हजुरमा ज्ञान आउनु र त्यसको टर्निङ पोइन्ट चाहिँ कहिले थियो गुरुदेव?
यो युवा अवस्थामा पनि त्यस्तै भयो। त्यो बच्चा बेलामा त्यो मैले भने ध्यानमा बस्थेँ, तर त्यहाँ धेरै बस्न पाइएन। केही समयपछि घरमा कसैले देख्यो म त्यहाँ बसेको, घन्टौँ बस्थेँ म। अनि त्यो आमालाई भनिदियो कि यसरी यो रुखको फेदमा किन बस्छ त्यो, अनि यसरी यसरी बस्छ, लामो समय बस्छ भनेपछि आमाले के भन्नु भने, बाबु त्यस्तो रुखमा फेदमा भूतहरू आउँछन्, त्यहाँ जानु हुँदैन, अबदेखि नजानु है। अनि अब भूत आउँछ भने त डर लाग्ने कुरा भयो, जाने कुरा भएन। त्यसपछि छुट्यो। एकैपटक पछि गएर 20-21 वर्षको उमेरमा बागमतीमा, त्यो बेलामा बागमती नुहाउन योग्य एकदम सफा पानी हुन्थ्यो, हामी बागमती पनि नुहाउँथ्यौँ। अनि बागमतीमा नुहाउने, अनि नुहाएर जिउ पुछ्यो, अनि त्यत्तिकै त्यो टवल बाँधेर त्यत्तिकै चाहिँ त्यो पशुपतिको पेटी, ढुङ्गाको पेटी, त्यहाँ बस्ने। त्यहाँ बस्दा एक दिन अनायास त्यस्तै भयो, बच्चाको जस्तै गरी पद्मासन बन्यो। अनि म बसेँ, कस्तो आनन्द कि त्यस्तो बच्चाको जस्तै जस्तै त्यही मिठो त्यही मिठास आएपछि अनि त्यो जे पनि राम्रो पाइन्छ नि लोभिन्छ नि त, अनि त्यो लोभियो, अनि सधैँ जाने, सधैँ नुहाउने, सधैँ त्यसरी बस्ने। अनि त्यो ढुङ्गामा बसेको, चिसो ढुङ्गामा अब 40-45 मिनट 1 घन्टा त्यसरी बस्ने। त्यो बसेका कारणले चिसो लागेछ, एकदमै बिरामी भएँ म, महिनौ थलिएँ म, त्यति नराम्रो बिरामी भएँ। त्यसपछिबाट घरमा के हो भने यो यसले यो ढुङ्गामा यसरी बस्छ त्यस कारणले गर्दाखेरि भएको हो भनेर त्यो पत्ता लगाएपछि मलाई त्यहाँ पनि प्रतिबन्ध भयो। त्यहाँ त्यसपछि छुटेको थियो। पछि लामै समय पछाडि अनि यो ध्यानको कुरा सुनियो, यसरी ध्यान पनि हुन्छ अरे भन्ने बुझेपछि त्यो पनि मैले त पहिलो पटक औपचारिक रूपमा ध्यान गरेको चाहिँ मेरो भान्जी, दिदीको छोरी, उहाँले यो भावातीत ध्यान सिक्नु भएछ। सिकेर त्यसको टिचर ट्रेनिङ पनि लिएर उहाँ आउनुभएछ। आइसकेपछि उहाँले, मामा मलाई यस्तो त्यो ध्यान गर्न मजा आउँछ नि, धेरै बेर लाग्दैन, 15 मिनटमा ध्यान हुन्छ, म तपाईँलाई सिकाउन सक्छु, सिक्ने हो। मैले हुन्छ भने अनि उहाँले सिकाउनु भयो। तर त्यो मन्त्रहरू के के दिनुभयो, यसो यसो गर्नु भनेर। अनि त्यो गरेको सुरु सुरुमा त एकदमै कस्तो आँखा चिम्लिँदाखेरि हाँस उठ्ने, यस्तो अप्ठ्यारो पनि भयो। अनि केही दिनपछि म बस्ने बानी लाग्यो। अनि त्यो उहाँले दिएको मन्त्र त छुट्यो, तर त्यो बस्दाखेरिको आनन्द, फेरि त्यो बच्चाको आनन्द कता कता फर्केको अनुभव भयो। त्यसपछि यस्तो मिठास आउन थाल्यो त्यहाँबाट मैले। अनि त्यो बेलाबाट आजसम्म चाहिँ छोडेको छैन, त्यो एकदम मिठास बढ्दै गयो। अनि त्योबाट चाहिँ ध्यानप्रतिको अब रुचि बढ्यो। अनि त्यसमा खोजी हुन थाल्यो। अनि त्यसपछि ध्यानको विषयमा पढ्ने, बुझ्ने, सुन्ने, कहीँ ध्यान भएको छ भने त्यो ठाउँमा जाने, त्यो रुचि बढ्यो। अनि त्यसैले त्यो फैलिँदै फैलिँदै गयो। र एउटा समय चाहिँ त्यो चाहिँ जीवनको सबैभन्दा ठुलो मोड। किन मोड भन्दाखेरि, मोड भनौँ कि के भनौँ, पहिलेको जीवन एक प्रकारले सकियो। शरीर उही छ, बाहिरबाट हेर्दाखेरि अनुहार उही छ, मानिस उही छ, तर भित्रबाट हिजोसम्म म जे थिएँ आज म छैन। मानिस पुरै अर्को भयो। पहिलाको मानिसको एक प्रकारले भन्नुहुन्छ भने मृत्यु भयो, मर्यो, नयाँ जन्मियो। यो घटना बडो यो चमत्कारिक। अब यसको विषयमा कुरा गर्न लाग्यो भने पहिला त ठिक ठिकसँग व्यक्त गर्न सकिँदैन र गर्न खोज्दाखेरि धेरै लामो समय जान्छ, किनभने घुम्नु पर्यो। त्यसले यो अलि कठिन हुन्छ, त्यतापट्टि नजाउँ। तर त्यो चाहिँ घटना जीवनको एउटा यस्तो गजबको मोड पनि के भनौँ, मोडिनको लागि पनि आफू हुनु पर्यो नि, त्यहाँ त आफू नै रहेन। अब त्यस कारणले एउटा गजबको घटना घट्यो। त्यसपछिबाट अनि यो अहिले हामीले यतिखेर जे गरिरहेका छौँ जीवन विज्ञान अथवा हाम्रो यतिखेरको कर्मको बीजारोपण त्यति बेला भयो, त्यहाँबाट सुरु भयो। पुरानो मान्छेबाट त्यो सम्भव थिएन।
तर बीज त पुरानो मान्छेले नै रोपिसक्नु भएको चेतनाको अवस्थामा चाहिँ त्यो घटनाले लग्यो।
यस्तो रहेछ हेर्नुहोस्, अब पुरानो भन्ने कि नयाँ भन्ने कि अब बडो अप्ठ्यारो छ। जस्तो अब नयाँ पनि होइन तर पुरानो पनि छैन। जस्तो मान्नुहोस् एउटा बिउ, एउटा दाना, अब त्यो त बिउ हो नि त, दाना हो, त्यसलाई रोप्यो, रोपिसकेपछि उम्रियो, उम्रेर झाङ्ग्यो, ठुलो भयो, रुख बिरुवा बन्यो। अब त्यो बिरुवा बन्दा भन्दै त्यो बिउ त रहँदैन नि त। बिउ नभइदिएको भए त्यो बिरुवा हुँदैन थियो, बिउ त जरुरी थियो। तर अब त्यो बिउलाई त्यो बिरुवामा कहाँ खोजौँ? अब ठ्याक्कै त्यस्तै त्यस्तै अब होइन भनौँ भने त्यो होइन भनौँ भने उसैबाट आएको छ, हो भनौँ भने त्यो पुरानोको नामो निशान छैन, त्यो बिउ त कहाँ हरायो हरायो छँदै छैन, त्यसको कुनै अस्तित्व नै भेटिएन। जुन रूप थियो पहिला उसको, त्यो रूप अब छैन। हामीले त त्यही रूपलाई नै हेर्ने, म जस्तो थिएँ पहिला मैले त त्यसलाई नै हेर्ने हो, म जस्तो थिएँ त्यो छैन, अब त्यो अर्कै भयो। त्यसपछिबाटको स्थिति व्यापकै फरक हुने रहेछ।
हजुर, मैले बुझ्दाखेरि चाहिँ जति पनि धेरैजसो आध्यात्मिक मान्छेहरू जति पनि भेट्छु जीवनमा, अझै धेरै सबैमा त नभनौँ, धेरैजसोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ जीवन परिवर्तन हुनको लागि एउटा घटनाको ठुलो महत्त्वपूर्ण भूमिका। जब अध्यात्मको रस, अध्यात्मलाई बुझ्न, आफूलाई बुझ्न मान्छेले कोसिस गर्न थालेको हुन्छ, कि चाहिँ उसमा स्वजागरण भइसकेको हुन्छ, कि चाहिँ उसको जीवनमा यस्तो एउटा घटना भइसकेको हुन्छ, त्यो घटनाले चाहिँ अरू कुनै विकल्प नै दिँदैन कि तिमी राम्रो बाटो लाग, तिमीसँग अध्यात्म छ, होइन भने डिप्रेसनको औषधि खाऊ।
ठिक भने गुरुदेव मैले?
यस्तो छ, यो धेरै यो अध्यात्मका साधकहरूमा यो डिप्रेसनको जस्तो स्थिति केही व्यक्तिहरूमा पाइन्छ। त्यो डिप्रेसन थिएन, त्यो डिप्रेसन होइन। डिप्रेसन फरक, मानसिक बिमारी फरक कुरा हो। त्यो मानसिक बिमारी होइन, त्यो त हिँड्ने बेलामा बाटोमा आउने केही सामान्य अवरोधहरू हुन्। हामी कहीँ यात्रामा गइरहेका छौँ भने कतै कतै कहीँ बाटोमा खाल्टाखुल्टीहरू छन् भने त छन्, आउँछन् नि त, त्यो त स्वाभाविक कुरा हो नि। सबै बाटो एक नासको हुनुपर्छ जरुरी छैन। र कहीँ खाल्टाहरू छन् भने त्यो खाल्टाहरूलाई भएको खाल्टो खुल्टी भएको बाटो चाहिँ हिँड्दिनँ, त्यो नहिँडिकन राम्रो बाटो हिँडेर मात्रै गन्तव्यमा पुग्छु भने पनि मान्छे जान सक्दैन, त्यसलाई पार गर्नुपर्छ। भनाइको मतलब के भने साधनामा जहिले पनि उतार चढाव आउँछ। कहिले यस्तो लाग्छ, यति खुसी हुन्छ, यस्तो रमाइलो हुन्छ कि यस्तो प्यारो ध्यान लाग्छ, यति मिठो, बाबा म त स्वर्गमा पुगेँ क्या हो, कस्तो राम्रो भने जस्तो हुन्छ। कहिले यस्तो हुन्छ कि आज बस्यो फेरि त्यो ध्यान छैन, लाग्दैन, आज बस्यो यस्तो झन् मन अस्थिर भएको जस्तो, झन् छटपटिएको जस्तो, ए यो ध्यानले पनि हुँदो रहेछ, बेकारको कुरा छोडेर भागौँ, यो पनि नगरौँ के, यो पनि नगरौँ, हिँडिहालौँ जस्तो लाग्छ। तर एउटा साधकमा हुनुपर्ने विशेष गुण भनेकै स्थिरता हो, त्यो पर्खिन सक्ने क्षमता हो, त्यो प्रतीक्षा गर्न सक्ने शक्ति हो। किनभने अध्यात्म दौडिनु होइन, रोकिनु हो। त्यसकारण उसमा रोकिने अभ्यासको लागि त्यो छटपटी अरू बढाइदिएको हुन्छ। यो त एउटा ध्यानमा भित्र गहिराईमा जाने एउटा प्रक्रिया हो। त्यो प्रक्रियालाई नै हामीले मानसिक अशान्ति ठानेर अब त्यसबाट भाग्यौँ, ध्यान छोडिदियौँ, अझ औषधि खानतिर लाग्यो भने त अब त्यो त त्यो आफूलाई राम्रोसँग नबुझेको हो। किनभने त्यहाँनिर यो डिप्रेसन र त्यसलाई हाम्रा ऋषिहरूले के भने भने एक प्रकारको विरह भने, त्यो विरह र डिप्रेसनमा फरक छ। त्यो चाहिँ ध्यानको प्यास, जस्तो मलाई पहिला भएको थियो फेरि त्यस्तो भएन भनेर छटपटी हो, फेरि त्यस्तै होस् भन्ने एउटा अपेक्षा हो। ठिक छ, उसको त्यो अपेक्षा नै उसभित्र जान बाधा बनिरहेको छ, त्यो कुरा सत्य हो। तर त्यो अपेक्षा बन्छ, त्यसबाट पनि बच्न सकिँदैन, बिस्तारै त्यो अपेक्षाबाट पार हुनुपर्छ। अब यतापट्टि डिप्रेसन भनेको चाहिँ के हो भने जीवनमा आफूले चाहेका भौतिक विषयहरू धेरै कुराहरूको चाहना थियो, चाहना पुरा भएन। त्यो एक प्रकारको चाहना पुरा नभएको लौकिक विषय अथवा बाहिर भएका विषयहरूलाई प्राप्त गर्ने, भोग गर्ने चाहना पुरा नहुँदाखेरिको एक प्रकारको कुण्ठा हो। मलाई फलानाले राम्रो व्यवहार गर्दै हुन्थ्यो भन्यो, गरिदिँदैन, चित्त दुख्छ, अनि के गर्ने, उसले पनि राम्रो गर्दैन, उसले पनि राम्रो गर्दैन, यस्तो दिगदार हुन्छ, मेरो त कोही पनि मान्छे छैनन् है, म एक्लै जस्तो लाग्छ। त्यस्तो बेलामा बन्ने त्यो एक प्रकारको कुण्ठा हो जसले मान्छेलाई अवसादतिर लैजान्छ। त्यो अलग कुरा हो, ध्यानमा आउने अलग कुरा हो। त्यसकारण यो समस्या भयो भनेर मात्रै पनि हुँदैन, त्यो समस्याको पनि प्रकृति बुझ्न जरुरी छ।
हामी जीवन विज्ञानमा हामी समस्याको प्रकृति बुझाएर हामी जीवन बाँच्ने विज्ञान के त भन्ने ज्ञान पनि दिन्छौँ। अब त्यो कुरा मैले त आफै अनुभव गरेको भएर मैले अहिले ठ्याक्कै जोडिहालेँ।
अब म हजुरबाट नै सुन्न चाहन्छु, जीवन विज्ञान भनेको के हो गुरुदेव?
जीवन विज्ञान सामान्यतया त दुई प्रकारको विज्ञानलाई हामीले अनुभव गरेकै छौँ। एउटा बाहिर भौतिक विज्ञान, अर्को जीवन विज्ञान। भौतिक पदार्थहरूलाई खोज्नु, प्रयोग गर्नु, त्यसबाट नयाँ परिणामहरू, नयाँ ज्ञानहरू प्रकट गराउनु, यो भौतिक विज्ञान। कुन पदार्थलाई कसमा कुन मात्रामा मिसाउँदाखेरि अर्को तेस्रो के बन्दो रहेछ पत्ता लगाउनु भौतिक विज्ञान। जीवन विज्ञान भनेको आफूभित्र भएका कुराहरू। मसँग शरीर छ, मन छ, विचारहरू छन्, भावनाहरू छन्, मसँग चेतना छ। यसलाई प्रयोग गर्ने र यसमा पनि त्यो दुईटा या तिनटा मिसाउँदाखेरि, त्यसको मात्रा मिलाउँदाखेरि कस्तो परिणाम आउँदो रहेछ त, नयाँ कुरा के आउँदो रहेछ जान्नु जीवन विज्ञान। जस्तो जीवन विज्ञानमा प्रवेश गर्ने व्यक्ति कहिल्यै पनि स्ट्रेससँग डराउँदैन, तनावसँग डराउँदैन, विपरीत स्थितिसँग, परिस्थितिसँग डराउँदैन। उसले त के भन्छ भने बल्ल प्रयोग गर्ने मौका पाइयो। यस्तो प्रकारको स्ट्रेस, तनाव आउँदाखेरि के गर्ने, यसमा कुन कुराहरू प्रयोग गर्ने, यस्तो समस्या आउँदाखेरि के गर्ने, उसले जुन सूत्र सिकेको हुन्छ बल्ल प्रयोग गर्ने, उसले एउटा बल्ल एउटा प्रयोगको प्लेटफर्म पायो भन्नुहोस् न, होइन, मौका पायो। ऊ त हरेक विपरीत परिस्थितिमा खुसी हुन्छ, बल्ल परीक्षणको मौका आयो। मेरो मन, मेरो भावना, मेरो चेतना, मेरा इच्छाहरू, मेरा कामनाहरू, मभित्र उठ्ने वासनाहरू, यी के हुन्, यसलाई प्रयोग गर्ने तरिका के हो? हटाउन सकिँदैन। यहाँ धेरै मानिसहरू भन्ने गर्छन् हटाउनुपर्छ। के के हटाउनुपर्छ? नराम्रा कुराहरू जस्तो रिस हटाऊ, लोभ हटाऊ, ईर्ष्या, अरूप्रतिको डाहा ईर्ष्या त्यसलाई हटाइदेऊ, वासना, काम ऊर्जा त्यसलाई हटाऊ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मात्सर्य के के भन्छ हटाऊ। यो जीवन विज्ञानमा त्यस्तो हुँदैन। जीवन विज्ञानमा हटाउने होइन, प्रयोग गर्ने। हटाउने चिज हामीलाई प्रकृतिले दिएकै छैन। आफू सदुपयोग गर्न नजान्ने अनि हटाउने भनेर हुन्छ र त्यहाँमाथि हटाउन कहाँ सकिन्छ र? जसरी हाम्रो शरीरमा बाहिर देखिने शरीरमा शरीरका अङ्गहरू छन्, यी अम्लाहरू छन्, अम्लामा नङहरू छ, हात छ, अनुहार छ, टाउको, खुट्टा सबै छ। यसमध्ये एउटा पनि हामी हटाउन सक्दैनौँ। यो हटायो भने त अधुरो हुन्छ, अपाङ्ग हुन्छ। त्यसै गरी हामीभित्र रहेको, हाम्रो सूक्ष्म शरीरमा रहेका रिस, कामनाहरू, इच्छाहरू, चाहे लोभ भन्नुहोस् या जेसुकै भन्नुहोस्, यी पनि ती भित्री शरीरका अङ्गहरू हुन्। यसलाई पनि हटाउन कहाँ सकिन्छ र? तपाईँ जतिसुकै प्रयास गर्नुहोस्, रिस त हटाउन सक्नुहुन्न। कुनै कुरामा चित्त बुझ्दैन, सबै कुरामा कहाँ चित्त बुझ्छ र नि? चित्त बुझ्दैन, रिस उठिहाल्छ। तपाईँले रिसाउँदैन भनेर के गर्नु र? रिस यति छिटो उठ्छ नि। कुनै कुरा चित्त बुझेन भने हेर्नुहोस्, तपाईँलाई कसैले केही भनिदियो, केही भयो, घटना घट्यो, त्यो यति छिटो उठ्छ कि एक सेकेन्डको पनि 100को एक भागमा रिस उठ्छ।
रिस बिस्तार 2-4 मिनट लगाएर उठ्ने भइदिया भए, ओहो म रिसाउनु हुँदैन, किनभने यो रिसलाई त त्याग्नुपर्छ, रिसले आफैलाई नोक्सान गर्छ, खान्छ आफूलाई, रिसाउनु हुँदैन र सोच्नुहुन्थ्यो र हटाउनुहुन्थ्यो। यति छिटो याद रिस उठ्छ कि त्यही भएर मान्छेले भने नि, नेपालीमा भनाइ छ नि, रिसको बेलामा कसैले वेद पढ्दैन। यसको अर्थ के भने रिसको बेलामा कुनै ज्ञान काम लाग्दैन, किनभने त्यो ज्ञान सोच्नुभन्दा पहिला नै हुने हुनामी भइसक्छ, रिस उठिसकेको हुन्छ। त्यसकारण रिस हटाउन सकिँदैन, रिसको प्रयोग गर्न सकिन्छ।
कसरी गुरुदेव?
प्रयोग गर्ने एउटै मात्रै तरिका हो सजगता। तपाईँ होसमा आउनुहोस्, किनभने रिसको ऊर्जा भावको ऊर्जा हो। एउटा मनको ऊर्जा छ, एउटा शरीरको ऊर्जा छ, अर्को भावको ऊर्जा छ। शारीरिक शक्तिभन्दा मानसिक शक्ति हजारौं गुणा बढी शक्तिशाली हुन्छ अरे। मानसिक शक्तिभन्दा भावको शक्ति, भावनात्मक शक्ति अर्को हजारौं गुणा शक्तिशाली हुन्छ। भाव शक्तिभन्दा चेतन शक्ति अर्को हजार गुणा शक्तिशाली हुन्छ।
कस्तो राम्रो कुरा गुरुदेव।
त्यसकारण जब तपाईँ चेतनमा आउनुहुन्छ, होसमा आउनुहुन्छ, सजग हुन थाल्नुहुन्छ, तपाईँमा रिसलाई प्रयोग गर्ने क्षमताको विकास हुन्छ। रिस हटाउने होइन, कामना हटाउने होइन, वासना हटाउने होइन, सदुपयोग गर्ने। त्यो हाम्रो शक्ति हो। हाम्रो कुनै पनि कुरा हटाएर कहाँ हुन्छ र? कहिलेकाहीँ त रिस पनि चाहिन्छ नि। रिसलाई तपाईँले पुरै हटाइदिनु भयो भने नि, मैले अघि नै भने जीवन एक प्रकारको अपाङ्ग हुन्छ। कति ठाउँमा हामीले रिस देखाएरै काम लिनुपर्छ, अलिकति नरिसाई गर्दैन काम, के गर्ने?
एकदम ठिक गुरुदेव।
हटाउने होइन, त्यसलाई कहाँ कसरी प्रयोग गर्ने, आफ्नो चेतन शक्ति जगाउने। त्यही चेतनाको जागृतिलाई नै ध्यान भनिन्छ।
मलाई हजुरसँग जति हजुरको बाणीहरू सुन्दै थिएँ, प्रत्येक कुरामा केही न केही केही न केही जोडिएका मेरो दिमागमा यति अनगिन्ती प्रश्नहरू छन् नि गुरुदेव। आजको मात्रै हाम्रो कार्यक्रमले त यो सिद्धिँदै सिद्धिँदैन, हामीले अघि पनि कुरा गरेका थियौँ होइन। मलाई अब ठ्याक्कै हजुर रिसकै कुरा गर्दाखेरि 2-3 दिन अगाडिको कुनै घटना सम्झेँ मैले। म आफूलाई त्यति धेरै रिसाउने मान्दिनँ र मेरा जति पनि नजिकका मान्छेहरू हुनुहुन्छ अथवा परिवार, उहाँहरूको अनुसार पनि मलाई त्यस्तो झटक्क रिस उठिहाल्ने अथवा मैले धेरै त्यसको देखाउने त्यस्तो खालको पहिलेदेखि पनि बानी थिएन र अहिले त झन् अलिकति सजग अवस्थामा छु, त्यो हुँदा त झन् हुने नै भएन। तर मलाई त्यो घटनाले चाहिँ एकदम झडङ्ग मैले केही गर्नुपर्छ कि भनेको जस्तो एक हिसाबको चेतनामा लिएर आयो। अनि मैले त्यति बेला सोचेँ, ओहो मैले त रिस किन देखाएँ त, मैले किन सोचेँ त, मैले अरूलाई देखाइनँ आफैलाई, किन त मैले त सोच्न हुँदैन थियो भन्ने कुरा मलाई लागिराखेको थियो। तर त्यही बेला मैले फेरि सोचेँ, ओहो मैले यति सोचिनँ भने त म कहाँ रहेर, मेरो यो भाव त मर्नु भएन नि त, यो भनेको त म त चेतन अवस्थामै नरहनु हो। मलाई रिस पनि उठ्नु पर्यो, मलाई ईर्ष्या पनि हुनु पर्यो, मलाई माया पनि लाग्नु पर्यो, मलाई घृणा पनि हुनु पर्यो, मलाई हरेक चिज हुनु पर्यो। हजुरले भन्नुभएको जस्तै त्यसलाई मैले प्रयोग कसरी गर्ने त, मैले त्यो सिकेँ र त्यसलाई मैले ब्यालेन्स गरेँ।
अति सुन्दर। यहाँनिर के हो भने जब तपाईँ सजगताको होसको अभ्यास गर्नुहुन्छ, होसप्रति जागृत हुन थाल्नुहुन्छ। होसप्रति जागृत हुनु भनेको आफूप्रतिको जागरण। यस बेलामा के हुन्छ भन्नुहोला भने यसको केही समयको अभ्यासपछि हामी हुन त हामी ध्यानको अभ्यासभन्दा आँखा बन्द गरेर गरिने अभ्यासलाई मात्रै ठान्दछौँ, त्यस्तो होइन। ध्यान त हिँड्दा हिँड्दै, खाँदा खाँदै, बोल्दा बोल्दै जतिखेर पनि हुन्छ, ध्यानमै छौँ बिल्कुल।
अहिले पनि हामी ध्यानमै छौँ गुरुदेव।
जहाँ सजगता छ ध्यान त्यहीँ छ। ध्यान भनेको त कन्सियसनेस हो, सजगता हो, होस हो, जागरण हो। जतिखेर तपाईँ बिउजिनुहुन्छ त्यही ध्यान हो। र ध्यानमा हुनुहुन्छ भने, जागृत हुनुहुन्छ भने तपाईँलाई एउटा क्षण पहिला सुरु त तपाईँ यी हामीभित्र भएका एक प्रकारले हामीले जसलाई विकार ठान्छौँ, काम, क्रोध, लोभ, मोह, अघि नै मैले भने यी विकारहरू, दया, प्रेम, करुणा, श्रद्धा, सेवा, यी चाहिँ सकारात्मक गुणहरू भए भाव क्षेत्रका। अब यो भाव शुद्धि गर्दाखेरि चाहिँ नराम्रा गुणहरूलाई हटाऊ, राम्रोलाई बनाऊ भनेको छ। तर ती हटाउने होइन, मैले भने प्रयोग गर्ने। यसको अर्थ के हो भन्नुला भने यी कुनै पनि गुणहरू गलत होइनन्, बढी भएपछि चाहिँ गलत। अति चाहिँ जेले पनि भनिन्छ नि, अतिले क्षति गर्छ। रिस पनि एउटा तहसम्म राम्रो छ, प्रगति गराउँछ। ईर्ष्याले पनि प्रगति गराउँछ। अलिकति त ईर्ष्या चाहिन्छ,
हो,
त्यो पनि हामीलाई अगाडि बढाउने ऊर्जा हो। लोभ पनि चाहिन्छ। अहिले पनि तपाईँ हामी यहाँ छौँ, कुनै न कुनै लोभले नै हामी यहाँ छौँ, किनभने केही नयाँ कुरा जानिन्छ कि, नयाँ सिकिन्छ कि, केही होला कि, केही नयाँ आउला कि, केही न केही त होला नि त। लोभ केही पनि छैन भने त मानिसले पाइलै चाल्दैन। चाहिन्छ, यी ऊर्जा हुन्, यिनीहरूले हामीलाई गति दिन्छन्। रिसले, लोभले, ईर्ष्याले हामीलाई गति दिइरहेका हुन्छन्। तर त्यही चिज बढी भयो भने चाहिँ अनि फेरि त्यो हानिकारक हुन सक्छ। त्यसबाट बचाउँछ कसले? चेतनाले। त्यही चेतना के भनिन्छ भने नि, यो महाभारतमा बडो गजब कथा आउँछ। द्रौपदीको वस्त्रहरण हुन्छ। कसले हरण गर्छ? दुशासनले। दुशासनको अर्थ हुन्छ आफूभित्रको अहम, अहङ्कार, मै हुँ भन्ने भाव, घमण्ड। द्रौपदी भनेको हाम्रो मन। कार्यकारी त मन हो नै, हाम्रो जीवनलाई राम्रो गराउने पनि मन, नराम्रो गराउने पनि मन। अहिले हामी यहाँ छौँ, हामीलाई मनले लिएर आएको त हो नि। मन नलागे भए आउँदैन थियो फेरि, मन लाग्यो भने छौँ।
एकदमै ठिक गुरुदेव हो।
मन चाहिँ हाम्रो जीवनको कार्यकारी हो, त्यसैले सबै कुरा गरेर हुन्छ। त्यो मनलाई नङ्ग्याउने अथवा बेजतै गराउने हाम्रो इगो हो, हाम्रो अहङ्कार हो। त्यसलाई हाम्रो मनमा चल्ने यो अहङ्कारलाई दुष्ट शासन भनिन्छ कि मनमा दुष्टले शासन गर्न थाल्यो। दुष्ट शासनलाई एकैपटक भन्दाखेरि संस्कृतमा दुशासन भएको हो, भन्न खोजेको चाहिँ दुष्ट शासन हो। र हाम्रो मनमा दुष्ट शासन गराउने हाम्रो अहम हो, बडप्पन हो, मै हुँ भन्ने भाव हो, अहङ्कार हो, घमण्ड हो। यसले चाहिँ मनमा दुष्ट शासन सुरु गर्छ। अब यसलाई कसले बनाउँछ त, बचाउँछ त? कृष्ण। कृष्ण भनेको चेतना हो, सजगता हो, होस हो। भनिन्छ नि कृष्णको परिभाषा गर्दाखेरि आकृष्टति कृष्ण। हेर्नुहोस्, जहाँ जीवन छ त्यहाँ तपाईँ आकर्षित हुनुहुन्छ, जहाँ चेतना छ त्यहाँ तपाईँ आकर्षित हुनुहुन्छ। मरेकोमा कोही आकर्षित हुन्छ र? अहिले जिउँदो छन्जेलसम्म सबैले हाई हाई साथमा लिएर हिँड्छन्। मऱ्यो भनेदेखि तपाईँको सबैले छिछिरो पारी नजिक आउनु पनि डराउँछन्। अहिलेसम्म मरेको लाससँग कोही सुत्या छ र सँगै डराएर भागिहाल्छ। त्यो जीवन्ततामा मात्रै आकर्षण छ। त्यो जीवन्तता भनेको के हो? चेतना हो, कृष्ण हो, त्यसले बचाउँछ। सजगताले मात्रै हामीलाई बचाउन सक्छ। र यो सजगताको निरन्तर अभ्यास गर्नुभयो भने एउटा क्षण यस्तो आउँछ, मेरो मन, मेरो विचार, मेरा भावना, मेरा रिस रागहरू जे पनि छन् प्रयोग त भइरहेका छन्, तर ती अलग, म अलग। दुःख छ जीवनमा थाहा छ, तर त्यो दुःखले मलाई छोइरहेको छैन। म फरक हुँ, म न सुख हुँ न दुःख हुँ। म दुख्दो रहन्छु, दुख्दो कसलाई रहेछ? मेरो मनलाई दुख्दो रहेछ।
मेरो शरीरलाई दुख्दो रहेछ, तर मलाई दुख्दो रहन्छ। म दुखेको होइन रहेछ, मेरो शरीर पो दुख्या रहेछ त। म त चेतना हो। चेतनाको काम त थाहा पाउने हो। दुखे पनि थाहा पाउने, दुःख पनि थाहा पाउने, सुख पनि थाहा पाउने। चेत छ भने पनि थाहा पाउँछ, अचेतले थाहा पाउँछ? अचेतले त केही पनि थाहा पाउँदैन। त्यो थाहा पाउनेवाला हुँ म। म दुख्नेवाला होइन, दुखेको थाहा पाउनेवाला हो। म रिस होइन, रिस उठेको थाहा पाउनेवाला हो। म लोभ होइन, लोभ आयो थाहा पाउनेवाला हो, जान्नेवाला हो। जब त्यहाँ तपाईँ पुग्नुहुन्छ नि, जीवन यति सरल हुन्छ, यति सहज हुन्छ, कुरै छोडिदिनुहोस्। जीवन त यही नै हो। यही नै जीवन कति कष्टकर थियो, कति अप्ठ्यारो थियो, यही जीवन कति प्यारो भयो, यति सजिलो बन्यो कि हिसाबै छैन।
हो, त्यहाँसम्म पुग्ने चाहिँ कसरी गुरुदेव?
मैले अघि नै भने, कति सरल तरिका। यहाँले अघि नै भन्नुभएको थियो मलाई, हामी अनौपचारिक किसिमको कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि म जब बाटोमा कसैसँग कसैले ठक्कर दियो भने पनि म त्यसले ठक्कर दिनेतिर मेरो ध्यान हुँदैन। मेरो ध्यान चाहिँ मैले कहाँ त्रुटि गरेर ठक्कर लाग्यो, म पनि त अलिकति हटेर हिँड्न सक्थेँ, मैले होस गुमाएँ,
हो
म होसमा थिइनँ, त्यस कारणले ठोकियो नि त, म पनि होसमा भइदिए भए ठोकिँदैन थियो। मलाई ठक्कर दिनेतिर ध्यान होइन, मेरो ध्यान आफूतिर जान्छ भन्नुभएको थियो नि।
हो।
यो भनेको के हो भने सजगता। हामी बिहान बेलुका प्राय ध्यान गर्छौँ, आधा घन्टा एक घन्टा समय मिलायो गर्यो, अनि हामी आफूलाई ध्यानी ठान्छौँ। होइन, त्यति मात्रै ध्यान होइन। ध्यान भनेको त सजगता हो। ध्यान जतिखेर पनि हुनुपर्छ। एक घन्टा ध्यान गर्ने, बाँकी एक घन्टा सचेत रहने प्रयास गर्ने, बाँकी दिनभरि बेहोस हुने अभ्यास गर्ने, कसरी ध्यान हुन्छ? ध्यान त हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै जतिखेर पनि हुन्छ। तपाईँले जतिखेर पनि आफूप्रति सजग हुनुपर्छ, अरूप्रति होइन, म प्रति सजग। यतिखेर मैले राम्रो अनुभव गरेँ भने त्यत्तिकै त यो अनुभव आएको छैन, यसको कारण के हो? आफूमा खोज्ने। कहीँ नराम्रो भयो भने त्यो पनि आफूमा खोज्ने। मलाई कसैले गाली गर्यो भने पनि उसले गाली गर्नुपर्ने कारण केही ममा होला र न गाली गर्यो होला, त्यो कारणको खोजी गर्ने, कारण हटाउने प्रयास गर्ने। यसले बाहिरी व्यवहार त राम्रो भयो भयो, आफूतिरको जागरण बढ्दै गयो। यो वास्तविक ध्यानको अभ्यास हो, सो जागरण। आफूप्रति जागृत हुँदै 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 जानु, सचेतनाको अभ्यास गर्ने, अचेतनाको होइन, सचेतनाको अभ्यास। यो अभ्यासले, केही समयको अभ्यासले तपाईँलाई त्यो साक्षी, जुनलाई साक्षी भन्छन् ऋषिहरू, त्यो साक्षीको अनुभव गराउँछ। साक्षी भनेको के हो? जे भइरहेको छ भइरहेको छ, म जान्नेवाला हो, म त्योसँग असंलग्न छु, किनभने म चेतना हो, म थाहा पाउँछु बस। म दुःख आउँदा नि थाहा पाएँ, ए मैले यहाँ चिमोटेँ, दुख्यो थाहा पाएँ, यहाँ मैले सुमसुमाएँ, आनन्द आयो, थाहा पाएँ। मेरो थाहा पाउने क्षमताले यो भनेन कि यो चिमोटेको त थाहा पाउँदिनँ, त्यो दुःख किन थाहा पाउने, म त सुख मात्रै थाहा पाउँछु भन्यो, भनेन। बराबर थाहा पाउँछ। हाम्रो चेतना निष्पक्ष छ, यसले पक्षपात गर्न जानेकै छैन, यो त समान छ सबैको लागि। यहाँबाट मात्रै समानताको अनुभूति हुन सक्छ। हामीहरू भन्छौँ नि सबै मानिसहरू समान हुन्, सबैलाई समान व्यवहार गर। मुखले भनेर काम चल्दैन, हुँदैन। त्यो समानताको अनुभूति गर्नको लागि, त्यो समभाव आफ्नो हृदयमा जागृत गराउनको लागि ध्यानको अभ्यास अनिवार्य छ।
धेरै महत्त्वपूर्ण र धेरै मिठो कुरा गुरुदेव। मलाई हजुरको यो जति कुराहरू गर्दै हुनुहुन्छ त्यो कुरामा मलाई हजुरको गीत याद आइरहेको छ होइन। यी सबै हजुरले जस्तो एउटा गीत हजुरको हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, फेरि नयाँ अर्को जीवन बाँचौँ बाँचौँ भो। मलाई त यति सुमधुर लाग्छ कि म घरमा पनि खाली समयमा कहिलेकाहीँ सुनेर आफै रमाउँछु। यो गीत लेख्दाको भाव के थियो गुरुदेव?
मैले अघिकै कुरासँग जोडिन्छ, जब हामी सचेत हुन सुरु गर्छौँ, सचेतनाको अभ्यास गर्छौँ, त्यो सचेत जीवन यति प्यारो हुँदो रहेछ नि, कहीँ जीवनमा समस्या नै छैन। समस्यै समस्यामा अल्झिएको छ कि जीवन अहिले। ए बाबा, न धनीलाई सुख छ न गरिबलाई सुख छ। हेर्नुहोस्, हामीलाई के लाग्छ भने धनी मान्छेले कति सुख पाएको छ, हामी चाहिँ गरिब भएर दुःख पायौँ। होइन रहेछ। हेर्नुहोस्, धनी मानिसहरू झन् यति दुखी छन् कि आत्महत्या गर्न तयार छ। यस्तो विकराल छ मानिसको अवस्था। हामीले बाँच्न जानेनौँ, बेहोसीमा बाँच्यौँ हामी। आफूभित्रको होस जगाउँ। जुन दिन तपाईँमा होस जाग्छ त्यतिखेर के लाग्छ भने नि, पहिलेको कुरा सम्झेर पनि हाँस उठ्छ, पहिला दुःख पाएको सम्झेर नै हाँस उठ्छ, ए म पनि कस्तो थिएँ म, अचम्म सम्झेर पनि रमाइलो लाग्छ। अनि के लाग्छ भन्नला भने जीवनमा जतिखेर पनि यति यति भित्रबाट यति प्रफुल्लता, यति शान्तिको अनुभव हुन्छ। त्यो शान्तिबाट प्रकट भएको प्रफुल्लता खुसीको अनुभव हुन्छ। कुनै उत्तेजनाबाट आफूले भनेको जस्तो भएर आएको खुसी होइन, आफ्नो शान्तिबाट प्रकट भएको, सचेतनाबाट प्रकट भएको खुसी। त्यो आइसकेपछि चाहिँ अनि हाँसौँ हाँसौँ हो, आफै अनुहारमा मुस्कान आउँछ, नाच्न मन लाग्छ। अनि पुरानो त्यो जीवन होइन, जुन नयाँ जीवन पाएको छु मैले, अब अर्को एउटा नयाँ जीवन बाँचौँ बाँचौँ हो, त्यो अनुभव हुन सक्छ। हेर्नुहोस्, आफूतिर सजग हुने बित्तिकै जस्तो पहिलो मनप्रति सजगता, जति कलम फेरि पनि कुरा मनकै लेखिन्छ, जति कलम फेरि पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। राम्रो संसार हेर्नु छ भने आफ्नो मनलाई राम्रो बनाऊ, मनलाई राम्रो बनाउनु छ भने आफ्नो चेतनालाई जगाऊ। आफ्नो चेतनालाई जागृत गर्नुको हामीसँग विकल्प छैन। हामीसँग जे छ, मैले यो भनिराखेको छैन कुनै नयाँ कुरा लिएर आऊ, आफूसँग जे छ त्यसको शुद्धिकरण गर, बस, अरू केही गर्नु पर्दैन, सफा गरे पुग्छ, नबिगारे पुग्छ। हामीसँग शरीर छ, शरीरलाई सफा राख। सफा राख भनेर बाहिर नुहाएर मात्रै हुँदैन, भित्री सफा, अङ्ग अङ्ग सफा हुन्। प्राणायामले सफा गर्छ, ध्यानले सफा गर्छ शरीरलाई, योग आसनहरूले सफा गर्छ, खानपानले सफा गर्छ, आचरणले सफा गर्छ। शरीर शुद्ध राख, निर्मल राख, पवित्र बनाऊ, मनलाई पवित्र बनाऊ। आफ्ना विचार, आफ्ना इच्छाहरू, आफ्ना भावनाहरू, यसको शुद्धिकरण गर। विचार शुद्धि, भाव शुद्धि, त्यसपछिबाट चेतना शुद्धि। हाम्रो चेतना जुन मनको एक प्रकारले बन्दी बनेको छ, मनको चङ्गुलमा छ, त्यसलाई निकाल, शुद्ध बनाऊ। यो शुद्धिकरण, आफूभित्र जे छ त्यसलाई शुद्धिकरण गर्नुलाई धर्म भनिन्छ। धर्मको अर्थ त्यति, अरू केही पनि छैन। आफूलाई राम्रो बनाऊ, आफूलाई पवित्र बनाऊ, आफूसँग जे छ त्यसलाई राम्रो। शरीर, मन, भावना, चेतना छ नि त हामीसँग, कुनै नयाँ बाहिरबाट ल्याउने होइन। त्यही भएर हामी भन्छौँ कसैलाई मान्नु पर्दैन बाबा, आफ्नो विषयमा जान, आफूलाई जान चाहिँ आफू आफ्नो विषयमा थाहा पाउनु पर्यो नि। यही आफ्नो विषयमा थाहा पाउने विज्ञानलाई त जीवन विज्ञान भनिन्छ नि। थाहा पाउने र प्रयोग कसरी गर्ने त्यो कला सिक्ने। यसपछि यो हेर्नुहोस्, जीवन त यस्तै नै हो। अर्को गीत पनि छ, म तपाईँलाई भनौँ, त्यो समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो।
मैले सुनेको छु यो पनि हो।
हेर्नुहोस्, समय त बगिरहेको छ, केही पाइयो होला केही गुमाइयो होला, जीवन त यही हो। जे गरे पनि मेरो जीवनका दिनहरू मध्येको एक दिन त आज गयो नि, एउटा दिन त आज बित्यो भाइ, गयो। एक दिन मर्यो, म मरेँ, एक दिन म मरेँ, मृत्यु हो नि। तर प्रश्न के छ भने नि, त्यो एक दिन त जान्छ नै, जे गरे पनि जान्छ। समयलाई कसले रोक्न सक्छ? मेरा बित्ने दिनहरू त बित्छन्, बित्ने क्षणहरू बित्छन्। प्रश्न यति हो कि के गरेर बित्यो? यो जीवन मैले पाएको थिएँ, यो पुरा जीवनको सदुपयोग गरेर बित्यो कि दुरुपयोग गरेर बित्यो? प्रश्न यति हो। चिन्ता, तनाव, ईर्ष्या, वैमनस्यता, झगडा, कलह, अशान्ति, यसमा जीवन बित्यो या उत्साह, उमङ्ग, सुख, शान्ति, आनन्द, प्रेम, करुणा, दया, जीवनको रमाइलोमा दिन बित्यो। कसरी बित्यो प्रश्न यति नै हो। कतै केही पाउनु, केही गुमाउनु, कतै ताली, कतै गाली, कतै माया, कतै घृणा, यति मात्रै हो कि जीवन? यति मात्रै हो कि जीवन? अरू केही छुट्यो? जिन्दगीको एउटा दिन आज पनि बित्यो। हेर्नुहोस्, धेरै ठुलो कुरा छुटेको छ, धेरै ठुलो कुरा छुटेको छ। त्यो आफूभित्रको यस्तो गहन शान्ति, जुन शान्तिबाट उत्पन्न भएको आनन्द, खुसियाली, उमङ्ग, उत्साह, त्यसमा बाँच्नु पर्थ्यो, त्यो छुट्यो। कहाँ गएर हामी अशान्तिमा बाँचेका छौँ हेर्नुहोस् त।
त्यही त,
बाबा, कहाली लाग्दो छ जीवन। अहिले मानिसको जीवन त कस्तो छ भन्नुहोला भने त्यो आगोको भुङ्ग्रामा राखे जस्तो, कहाँ गएर हाम फालेर मरौँ जस्तो, कस्तो बेहाल छ मान्छेको जीवन। जबकि त्यही जीवन ऊ यस्तो मिठो बाँच्न सक्थ्यो नि। हेर्नुहोस्, कति दिन बाँचिन्छ यो हाम्रो हातमा छैन, तर कसरी बाँच्ने यो हाम्रो हातमा छ। जे छ त्यो गरौँ। हामी आयु परिवर्तन गर्न सक्दैनौँ। कसरी जन्म्यौँ यो पनि हामीलाई थाहा छैन, कसरी मर्छौँ, कहिले मर्छौँ यो पनि थाहा छैन। तर जन्म र मृत्यु बीचको जीवनलाई कस्तो बनाएर बाँच्ने यो चाहिँ हाम्रो हातमा छ। यसलाई प्रयोग गरौँ, बस यति मात्रै हो।
साह्रै राम्रो, साह्रै मिठो कुरा गर्नुभयो गुरुदेव। एकदमै हामी जति पनि कुरा गर्दै जाँदा पनि हाम्रो चेतनाकै कुरा आउँछ। चेतनामै रहेर जीवन बाँचौँ, जति बाँच्छौँ त्यसलाई सुन्दर बनाऊ। आहा आहा बो जीवन, आहा आहा बो। होइन गुरुदेव, हजुरको यो पनि हजुरले हजुर हजुर
बिल्कुल यसमा के छ भने, जस्तो चेतनामा हामी रहेर ध्यानस्थ जीवन भनेको होसपूर्ण जीवन, सजगतापूर्ण जीवन, आफ्नो चेतनामा स्थिर रहनु, दौडिने मात्रै होइन, रोकिने कला पनि सिक्नु हो। एकैछिन एकैछिन भए पनि म जहाँ छु बस त्यहीँ टक्क, जहीँको तहीँ टक्क रोकिएर हेरौँ। एकैछिन भए पनि, सेकेन्डभर पनि रोकिनु भयो भने नि यस्तो आनन्दको एउटा झर्ना नै फुट्छ भित्र। यो हामी त यो दौडेर समस्या भयो। एक पटक मात्रै यो चेतनाको अभ्यास गरौँ, एउटा सानो मात्रै स्वाद पायो भने के हुन्छ थाहा छ? त्यही गीतको अन्तरामा छ, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
हो।
कसैले गाली गर्यो भने यति मिठो लाग्छ नि, त्यो गाली गरिरहोस् म सुनिरहँ, क्या मजा आएको छ। जुन मान्छे गाली सुनेर रमाउँछ त्यसलाई कसले दुखी बनाउने? गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो।
बाटो मडियो।
अनि आहा आहा हो जीवन, वास्तवमै यो जीवन आहा आहा हुन्छ।
हो।
त्यसको लागि एउटै मात्रै विकल्प हो, निर्विकल्प भनौँ, ध्यान। ध्यानको कुनै विकल्पै रहेन। चेतना, मैले भने नि, आनन्दको खजाना चेतनामा छ, न शरीरमा। यसको अर्थ शरीरमा छैन भन्ने होइन, हाम्रो शरीरले पनि सुख दिन सक्छ। आफ्नो शरीरलाई पनि प्रयोग गर्न जान्ने हो भने शरीरबाट पनि प्रशस्त सुख लिन सकिन्छ, तर त्यो स्थायी चाहिँ हुँदैन। किन स्थायी हुँदैन भने शरीरको आफ्नो धर्म हो, सधैँ एकनास नहुन सक्छ, किनभने शरीर धेरै बाहिरी कुराहरूले शरीरलाई प्रभावित गर्छ। अब मौसमले प्रभाव पार्छ, घाम लाग्दा एउटा स्थिति, पानी पर्दा अर्को स्थिति बन्छ। मानिसहरूको प्रभाव पर्छ, कहिलेकाहीँ खानपानको प्रभाव पर्छ। तपाईँले सधैँ आफूले चाहे जस्तो खान पाउनुहुन्छ र व्यवहार यही हो। हामी त व्यवहारिक मानिस हौँ नि त, सबै त्यागा त छैन नि हामीले। घर परिवार इष्टमित्र सबै मिलाउनै पर्यो। कहीँ गएर मैले बनाएको खान भन्छन्, खान्न हुँदैन, तैँले बनाएको खान्न भन्नु पनि भएन, होइन, मिल्दैन, अलिकति अप्ठ्यारो हुन्छ नि मानिसलाई।
भन्न मिलेन।
हामी व्यवहारिक मानिस हो, जहाँ जस्तो छ त्यही अनुसारले हिँड्नुपर्छ। त्यसो गर्दाखेरि प्रभाव त पर्छ। हेर्नुहोस्, प्रभाव परेपछि सधैँ एकनासको शरीर हुँदैन, मन पनि त्यही हो, मन पनि सधैँ एकनास हुँदैन। अब के गर्नु, तपाईँले जतिसुकै आफ्नो मनलाई राम्रो बनाउँछु भन्दा भन्दै पनि बाहिरी प्रभावले बिगारिदिन्छ कि। हेर्नु न, अरू केही छैन भने पनि एउटा बादल लाग्दा त मन फरक पर्छ।
हो।
आकाश धुम्म धुमियो भने एउटा मन हुन्छ, आकाश छ्याङ्ग खुल्यो भने मन नै अर्को हुन्छ। हेर्नु त, अब यसरी यति प्रभावमा बाँचेका छौँ नि हामी, हरेक कुराको प्रभाव पर्छ। मन पनि सधैँ एकनास हुँदैन, मन पनि सुखी दुखी हुन्छ, के गर्ने? र यो मनको सुख दुःख हामीले आफ्नो मात्रै होइन, अर्काको पनि बुझ्नुपर्छ। जसरी मेरो मनलाई हरेक कुराले प्रभावित पारेको हुन्छ, कुनै व्यक्ति रिसायो भने बिचरो त्यसको मनलाई पनि त प्रभाव पारेको छ। कोही रिसायो भने त्यो बिचरो आज अशान्त छ, त्यसको मन दुखी छ। आफूलाई मर्का परेपछि अर्कालाई पनि त्यही त हो नि, बुझिन्छ, उसको पनि बुझिन्छ।
हो।
मन पनि प्रभावित हुन्छ, हाम्रो भाव पनि प्रभावित हुन्छ। हेर्नुहोस्, हाम्रो भावनालाई पनि अरूले प्रभाव पार्छ, तर हाम्रो चेतना अप्रभावित छ। चेतनालाई कसैले प्रभावित गर्न सक्दैन, निर्लिप्त छ, कसैले छुन पनि सक्दैन, सबैमा व्याप्त छ उही, र पनि ऊ अलग छ, कर्कलाको पानी जस्तो। पानी कर्कलामा छ तर त्यो पातलाई पानीले भिजाउँदैन, छुँदै छुँदैन।
छुँदैछ।
हाम्रो चेतना यस्तो छ, ऊ चाहिँ सबैमा छ तर उसमा केही पनि छैन, सबैबाट अछुतो छ। जब तपाईँ त्यो चेतनाको अभ्यास गर्नुहुन्छ त्यसपछिबाट चाहिँ साँच्चै नै जीवनमा आहा आहा भयो भने अनि आहा आहा भयो। त्यसकारण साधनामा शरीरलाई प्रयोग गरेर पनि साधना गर्न सकिन्छ। योग आसन गर्नुहोस्, प्रत्येक आसनले तपाईँलाई आनन्द दिन्छ। खानपान राम्रो गर्नुहोस्, आनन्द दिन्छ। तर सधैँ हुन्छ जरुरी छैन। त्यसै गरी मन पनि, आफ्नो मनका यो गुणहरूको विकास गरौँ। सद्गुणहरू छन् रमाइलै रमाइलो, अवगुणहरू छन् नरमाइलै नरमाइलो। मलाई दुःख दिने संसारमा अरू कोही होइन, मेरै अवगुणहरू हुन्।
हो।
मलाई सुख दिने मेरै गुणहरू हुन्, अरूले होइनन्। त्यसो गुणको विकास गरौँ। आफ्नो भाव शुद्धि छ। अहिले भनौँ न, तपाईँ हामी यहाँ छौँ, हामीभित्र एक अर्काप्रति सम्मानको भाव, प्रेमको भाव छ भने अहिले नै हामी आनन्दको अनुभव गर्न सक्छौँ।
यही ईर्ष्या घृणाको भाव भयो भने फेरि हामी यही दिगदार हुन्छौँ। त्यसकारण भावनालाई पनि प्रेमपूर्ण बनाएर, सम्मानपूर्ण बनाएर, सहयोगी बनाएर हामी आनन्द लिन सक्छौँ। आफ्नो मनलाई पनि सद्गुणतिर, सद्गुण निर्माणतिर लिएर गएर मनलाई पनि बाट पनि हामी आनन्द लिन सक्छौँ। शरीरलाई पनि खानपान आहार विहार मिलाएर शरीरबाट पनि आनन्द लिन सक्छौँ। तर आनन्द लिन सकिन्छ, तर त्यो स्थायी चाहिँ हुँदैन, किनभने कहिलेकाहीँ अरूको प्रभावले बिग्रिन सक्छ। तर चेतनामा तपाईँले काम गर्नुभयो भने कहिले कहिले कसैले बिगार्न सक्दैन, कसैले छुन पनि सक्दैन।
एकदम।
चेतनामा तपाईँ जानुभयो, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। त्यसलाई कुनै न शस्त्र अस्त्र केहीले काट्न सक्दैन, मार्न सक्दैन, के पनि सक्दैन। ऊ छ तर उसलाई कसैले छुन पनि सक्दैन। मेरो चेतनाले मैले अघि नै भने, ए दुःख पनि थाहा पायो, सुख पनि थाहा पायो, ऊ त मात्रै थाहा पाउँछ। ऊ आफू न सुख हो न दुःख हो, के पनि होइन। म न सुख हो, म न दुःख हो, म सुख दुःखबाट मुक्त छु, तर थाहा सबै पाउँछु, सबैको मलाई ज्ञान छ। यो चेतनाको अभ्यास सर्वोत्तम अभ्यास, ध्यानको अभ्यासमा सर्वश्रेष्ठ अभ्यास।
मैले आफूले गरिराखेको रहेछु यो चेतनाको अभ्यास जस्तो हजुरसँग कुरा गर्दा मलाई लाग्यो।
कति राम्रो,
एउटा सानो उदाहरण दिन्छु। केही दिन अघि नै मलाई कसैले आएर सुनाउनु भयो, तिमीलाई त यसो भन्नुभयो, फलानुले ढिस्कानो भन्नुभयो, यस्तो यस्तो कुरा गर्नुभयो, त्यो कुरा पक्कै पनि राम्रो थिएन। मैले ती कुराहरू सुने। मैले के भने भन्दा, बिचरा उहाँ बिरामी हुनुहुन्छ। मलाई गुरुदेव त्यो क्षणमा मेरो दिमागले चाहिँ के सोचिरहेको थियो भन्दाखेरि चाहिँ साँच्चीकै मलाई माया लाग्यो उहाँको। म उहाँलाई सहयोग गर्न पाए नै हुन्थ्यो। बिचरा उहाँ यतिसम्म सोच्न सक्ने, यो हुँदै नभएको बनावटी यति धेरैसम्म कुरा सोच्न सक्नुहुन्छ भने त उहाँलाई त बिचरा कुनै मानसिक रोग हुनैपर्छ, अथवा उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँमा जागरणै छैन। भनेपछि एक हिसाबले उहाँले चाहिँ आफ्नो लागि काम गर्नु नै पर्ने रहेछ, मैले केही सहयोग गर्नुपर्ने छ कि त्यो चाहिँ खबर पुर्याइदिनुहोस् है भने मैले। त्यसपछि मैले त्यसपछि उहाँ गइसकेपछि फेरि आफ्नो अवस्थामा फर्किँदाखेरि मैले के पनि सोचेँ भन्दाखेरि चाहिँ, ओहो मैले त अब चाहिँ दुःखलाई पनि, मलाई मनै नदुखेको त होइन, मलाई पक्कै पनि केही न केही त भयो, तर मैले त्यो अवस्थालाई कसरी ह्यान्डल गरेँ त भन्ने कुरामा मलाई त्यति बेला आफू देखेर गर्व लाग्यो। मैले सोचेँ, ओहो मैले यति गर्न सकेँ भने चाहिँ मलाई केही चिजले पनि छुँदैन अब जीवनमा। मैले चाहिँ नराम्रा जति पनि पहाडहरू आउँछन् त्यो पहाड चाहिँ म चढ्न सक्छु, अब मैले चाहिँ जीवन अब आफूले सोचेको जस्तो बनाउन सक्छु भन्ने जागरण चाहिँ भयो। हजुरको कुरासँग ठ्याक्कै मिल्दो एउटा हजुरलाई चाहिँ इक्जाम्पल मैले जोडिहालेँ।
अति सुन्दर, अति सुन्दर, धेरै राम्रो।
यति धेरै कुराहरू बुझ्नु अथवा आफूमा आफूभित्रको आफूमा काम गर्न गुरुदेवहरूको पक्कै पनि एकदमै ठुलो मेरो जीवनमा प्रभाव छ। त्यसको लागि चाहिँ एकदम फेरि पनि धन्यवाद भन्छु गुरुदेव। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ गुरुदेव। म यहाँ हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको हामी छोटो छोटो सर्ट सर्ट उत्तर गर्छौँ। अब गुरुदेवसँग सुरु गर्दाखेरि चाहिँ हजुरलाई आफ्नो युवा अवस्थामा फर्किएर केही कुरा परिवर्तन गर्न पाउनुभयो भने के परिवर्तन गर्नुहुन्छ गुरुदेव?
मलाई अहिले त्यस्तो परिवर्तन गर्न लाग्दैन। मलाई त के लाग्छ भने जुन अवस्थाबाट म आएँ र अहिले जुन अवस्थामा छु, कस्तो लाग्छ भने यो अवस्था यति पूर्ण छ नि, यति रमाइलो छ यो अवस्था, यो अवस्थालाई परिवर्तन गर्ने कुनै इच्छा नै छैन। पहिला जे थियो त्यो चाहिँ अहिलेभन्दा राम्रो भइदिएको भए चाहिँ परिवर्तन गर्न हुन्थ्यो, अथवा अहिले जे छ पहिलेको यस्तो अवस्थामा परिवर्तन गर्न पाएको भए आज त्योभन्दा पनि बेटर अवस्था, राम्रो अवस्था हुन सक्थ्यो भन्ने भइदिए भए चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हुन सक्थ्यो। तर मलाई के लाग्छ भने अहिले यतिखेर जे छ नि, यस्तो राम्रो, यति राम्रो कि योभन्दा राम्रो त केही हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि परिवर्तन गर्ने कुनै त्यस्तो इच्छा छैन।
हजुर, हजुरलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने चिज के हो गुरुदेव?
मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने, तपाईँ के भनौँ अब भन्दाखेरि अप्ठ्यारो होला, तर मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने म स्वयं हो।
धेरै राम्रो कुरा हो गुरुदेव यो त।
किनभने म छु सबै छ, म छैन केही पनि छैन। हेर्नुहोस्, म छु अनि मलाई भगवान चाहियो, मै छैन मैले भगवान के गर्ने? म छु त्यसकारण मलाई स्वर्ग वैकुण्ठ चाहियो, मै छैन स्वर्ग के गर्नु, वैकुण्ठ के गर्नु? म छु त्यसकारण मलाई सम्पत्ति चाहियो, मै नभए सम्पत्ति के गर्नु? म छु त्यसकारण मेरा लागि सम्बन्ध चाहियो, मै छैन सम्बन्ध के गर्नु? हेर्नुहोस्, सारा सबको केन्द्रबिन्दु म स्वयं हो। मलाई खोजौँ, त्यो मलाई खोजौँ ल। अन्तिम मलाई पाइसकेपछि यो जगतमा पाउन केही पनि बाँकी रहँदैन। जबसम्म मलाई मैले पाएको छैन तबसम्म संसारका सम्पूर्ण कुराहरू पाए पनि हाम्रो मन अतृप्त रहन्छ, अशान्त रहन्छ। तृप्ति त्यतिखेर मात्रै अनुभूति हुन्छ जब आफूले आफैलाई पाइन्छ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, आफैभित्र जाउँ न है, आफैभित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, रमाइलो आफूभित्र छ।
फुरुङ्ग हजार दियो आफूभित्रै।
त्यसकारणले मभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। किनभने मैले यसकारण भने म भन्दाखेरि फेरि अहङ्कार आउन सक्छ, मै सर्वेसर्वा, त्यस्तो होइन। मैले म भन्न खोजेँ के भने मबाटै बाटो जान्छ। पहिला आत्मज्ञान अनि परमात्मा ज्ञान। बिना आत्मज्ञान परमात्मा ज्ञान असम्भव हुन्छ। त्यसकारणले मैले मलाई नभेटिकन त केही पनि भेट्न सकिँदैन। आफूतिर फर्क, त्यसको लागि मैले भने हो।
हजुर। परिवार के रहेछ गुरुदेव?
परिवार सुखको आधार हो, परिवार जीवनको आधार हो। परिवार बिनाको जीवन त निरस हुन्छ, अव्यवहारिक हुन्छ, यो असन्तुलित हुन्छ। जीवनमा सबैभन्दा महत्त्व दिनुपर्ने परिवारलाई हो। दिनभरि हामी बाहिर काम गर्छौँ, विश्राम गर्ने ठाउँ त माया गर्ने मान्छेहरू त घरमा छन् नि त, परिवार घरमा छन्। परिवारमा सम्बन्ध राम्रो छ भने जहाँ भए पनि कतिखेर घर जाउँ जस्तो हुन्छ। सम्बन्ध बिग्रिएको छ भने कति घर फर्कन मन लाग्दैन, कति गाह्रो हुन्छ। हाम्रो सुखको आधार परिवार हो। परिवारलाई एकजुट राख्नु, परिवारमा प्रेमपूर्ण सम्बन्ध बन्नु, यो सुखको आधार हो। र परिवार बनाउने एउटै मात्रै तरिका हो। हाम्रो बाहिर व्यापार व्यवसाय पनि हुन्छ, घर पनि चलाउनु पर्छ, व्यापार व्यवसाय पनि चलाउनु पर्छ, बाहिर काम पनि गर्नु पर्यो, पैसा कमाउनु पर्यो। बाहिर तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ, यहाँ अहङ्कार चाहिन्छ। त्यही भएर मैले पहिला पनि भने, अहङ्कार पनि हटाउने, पुरा हटाउने चिज होइन, प्रयोग गर्ने चिज हो। अहम चाहिन्छ, बडप्पन चाहिन्छ, अलिकति फुर्ती देखाउनु पर्छ, होइन भने कसले पत्याउँछ? अलिकति धाक पनि लाउनु पर्यो नि त। इगो चाहिन्छ। पख तेरो जस्तो म पनि गरेर देखाउँछु भन्ने, एउटा गरेर देखाउँछु भन्ने अहम पनि चाहियो।
गरेर देखाउन पनि पर्यो अलि।
प्रगति त्यसैले गराउँछ नि त, त्यसले धक्का दिन्छ।
हो।
तर अहङ्कार गलत कुरा, हाम्रो प्रगतिको एउटा आधार हो, चाहिन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने नि, एउटै कुरा म भन्छु, जस्तो हामीले घरमा जाँदाखेरि, घरबाट बाहिर निस्किँदाखेरि जुत्ता लगाएर निस्किन्छौँ, घरभित्र छिर्दाखेरि एउटा निश्चित ठाउँमा जुत्ता राख्छौँ, जुत्ता खोलेर हामी घरमा प्रवेश गर्छौँ। त्यसै गरी के गर्नुपर्छ भने घरमा जाँदाखेरि जहाँ जुत्ता खोलेर राख्नुहुन्छ त्यहाँ आफ्नो अहङ्कारलाई पनि खोलेर राख्ने, आफ्नो बडप्पन, आफ्नो घमण्ड त्यहीँ राख्ने, आफ्नो बाहिरको बडप्पन, ठुलो मान्छे हो भन्ने भाव सबै जुत्ता राख्ने ठाउँमा राखेर जाने। किन जाने भने नि, बाहिर व्यवसाय अहङ्कारले चल्छ, परिवार प्रेमले चल्छ। त्यसपछिबाट सारा अहङ्कार फुकालेर जुत्ता राख्ने ठाउँमा राख्ने, प्रेमलाई साथमा लिएर भित्र जाने। भित्र ठुलो नबन्ने, अब परिवारमा जति सानो बन्यो त्यति प्रीति बढ्छ।
कस्तो मिठो कुरा।
ठुलो बन्ने होइन, सानो बन्ने त्यहाँ। र जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ, जुत्ता राखेको ठाउँबाट जुत्ता निकाल्नुहोस्, अहङ्कार राखेको ठाउँबाट अहङ्कार निकाल्नुहोस्, किनभने बाहिर व्यवसाय प्रेमले चल्दैन। त्यहाँ त अहङ्कार चाहिन्छ, त्यहाँ त बडप्पन नै चाहिन्छ। हामीले कसलाई कहाँ कसरी प्रयोग गर्ने यही कला त सिक्नु छ नि। जहाँ परिवारमा प्रेमपूर्ण सम्बन्ध हुन्छ नि, आफ्नो घर स्वर्ग लाग्छ। मर्नु पर्दैन स्वर्ग जानलाई। जहाँ पारिवारिक सम्बन्ध सुमधुर छ नि, स्वर्गभन्दा प्यारो घर लाग्छ। त्यसकारण हाम्रो परिवार हाम्रो सुखको आधार हो। बनाउन जाने भने हाम्रो स्वर्ग हो। आफ्नो स्वर्ग आफू बनाउनु पर्छ, अर्काले बनाएको स्वर्गमा जान पाइँदैन। आफ्नो स्वर्ग आफू बनाउने।
हजुर, हजुरले सम्झिनु भएको अन्तिम पटक कहिले रुनु भएको गुरुदेव, र किन? हजुर कहिले रुनु भएको थियो अन्तिम पटक?
म अन्तिम पटक रोएको हिजो
किन थियो गुरुदेव?
किन भन्दाखेरि पनि यो एउटै कारणमा भन्छु, मेरो भाव शुद्धिको लागि। हाँस्न जति जरुरी छ जीवनमा, रुन त्यति नै जरुरी छ। र रुने कारण कुनै दुःखको कारणले होइन, कसैले गाली गरेर रोएको होइन, केही पाइन भनेर रोएको होइन। यो एउटा यस्तो रुवाई हुन्छ जसको कारण फरक हुन्छ। हामीले हाम्रा सातैवटा चक्रहरूलाई क्रियाशील गरेर राख्नुपर्छ। यसमध्येको हाम्रो भावना, हाम्रो भाव क्षेत्र, हृदय क्षेत्र सदा सदा निर्मल बनोस्। कठोरता आउँछ नि त, के केबाट प्रभाव, अघि नै मैले भने प्रभावबाट हाम्रो हृदय कता कता अलि मैलो भइरहेको हुन्छ नि, त्यसलाई सफा गर्नको लागि हाम्रो ऊर्जा मूलाधारबाट अनाहतमा लिएर आएर एकैछिन अनाहतमा बसेर ध्यान गर्दाखेरि हेर्नुहोस्, बरर आँखाबाट आँसु झर्छन्, तर त्यो रुवाई बडो प्यारो हुन्छ, यस्तो आनन्ददायी हुन्छ नि। आज त बिहानदेखि मौका मिलेन, पाइनँ मौका। हिजो चाहिँ किन मौका पाएँ भने हिजो भानु गुरुदेवको प्रकाश दिवस थियो, अनि त्यो प्रकाश दिवस मनाउनको लागि अब बाहिर मनाउने त छँदैछ, जीवन विज्ञानमा कार्यक्रम थियो ठुलो बिहानदेखि बेलुकासम्म। त्योभन्दा पहिला त्यो प्रकाशको अनुभूति त आफूभित्र गर्नु पऱ्यो नि त। ध्यानस्थ भएँ, एकछिन भानु गुरुदेवको पनि याद गरेँ, आफ्नो पनि याद गरेँ, अनि ऊर्जा समेटेर अनाहत चक्र हृदयमा लिएर आउँदाखेरि यस्तो अब हेर्नु मान्छेले देखे भए त त्यतिखेर मलाई लाज हुन्थ्यो होला, तर कोही मान्छे थिएन त्यहाँ कोठामा, एक्लै मजासँग। तर त्यसपछिबाट कस्तो हुन्छ भने अरू प्रकारको दुःखले रुँदाखेरि चाहिँ आँखा रातो हुन्छ, आँखा पिरो हुन्छ, आँसु फरक हुन्छन्। जब हामी प्रेममा भावनामा रोएका हुन्छौँ नि, जति रोए पनि आँखा रातो हुँदैन, आँखाको डिल सुन्निँदैन, अनि यस्तो शीतल हुन्छ नि, आँखा पोल्ने आँसु हुँदैन। आँसु पनि फरक फरक हुन्छ नि, यस्तो आँसु नै प्यारो हुन्छ, शीतल दिने आँसु हुन्छ। म हिजो पनि रोएँ। अब जहाँसम्म यहाँले भन्न खोजेको यो कुनै दुःख पर्दाखेरि रुनुभयो कि भन्ने हो भने चाहिँ मैले कहिले दुःख पर्दा रोएँ होला कोही, मलाई अहिले ठ्याक्कै भन्न सकिनँ।
होइन, मलाई हजुरको यही बाणी सुन्दाखेरि पनि सुन्दैमा मलाई आनन्द भइरहेको छ। हजुरले दुःख सम्झिनै परेन गुरुदेव। मैले हिजो भानु गुरुदेवको हजुरले राख्नुभएको त्यो पोस्ट पनि फेसबुकमा एकदम मार्मिक लागेको थियो। मैले पढाएको थिएँ, बिहान उठ्ने बित्तिकै देखाएको थिएँ। मैले भानु गुरुदेवलाई विस पनि गरेँ बर्थडेको।
त्यो पक्कै पनि एकदम भावनामा बगेर हजुरले त्यो लेख्नु भएको थियो। त्यो भित्र भएको कुरा त आँसुको मार्फतबाट हाँसो, खुसी, आँसु होइन, जसरी निस्किए पनि त्यो निस्किनु नै ठुलो कुरा हो। अब हामी धेरै सबै कुराहरू जोडिराखेका छौँ। मलाई अलिकति सम्बन्धको कुरा गर्न मन लाग्यो। यहाँले सम्बन्धलाई कति मिठासपूर्णले परिवारलाई बयान गर्नुभयो, साथसाथै सबै चिजहरू हामीले जति पनि कुरा गरिराखेका छौँ काहीँ न काहीँ एक अर्कासँग इन्टररिलेटेड भनौँ न होइन छन्। त्यही क्रममा अध्यात्ममा सम्बन्धको के भूमिका हुन्छ, अध्यात्मले सम्बन्धलाई के भन्छ र सम्बन्ध निभाउने कसरी हो गुरुदेव?
अध्यात्म कहाँबाट सुरु हुन्छ भनेर पनि नि सम्बन्धबाटै, सम्बन्ध हटाएर त केही पनि हुँदैन। असली कुरा के हो भने बिना सम्बन्ध ध्यानको सुरुवात हुँदैन। ध्यानमा दुईटा चरण पार गर्नुपर्छ, एउटा एकाग्रता अनि ध्यान। पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन। जुन व्यक्तिले एकाग्रता जानेको छैन उसले ध्यान जान्न कठिन हुन्छ, एकैपटक ध्यानमा जान सकिँदैन। एकाग्रताको बाटो हुँदै जानुपर्छ र एकाग्रताको लागि सम्बन्ध चाहिन्छ। बिना सम्बन्ध तपाईँ केमा एकाग्र हुनुहुन्छ भन्नु त? कहीँ एकचित्त हुनु छ, ध्यान लगाउनु छ, केमा लगाउनुहुन्छ नि ध्यान? ध्यान लाग्ने विषय त सम्बन्धै हो नि त, त्यहीँबाट सम्बन्धको सुरुवात हुन्छ। म तपाईँलाई याद गरेर तपाईँको यादमा पनि ध्यान लगाउन सक्छु, म मेरो याद गरेर ममा पनि ध्यान लगाउन सक्छु, म भगवानको याद गरेर भगवानमा लगाउन पनि सक्छु, प्रकृतिको याद गरेर प्रकृतिमा ध्यान लगाउन पनि सक्छु। ध्यान लगाउनको लागि कुनै न कुनै विषय चाहिन्छ र त्यो विषय यस्तो छनौट गर, पल पल सुख बढाउने विषय हुनुपर्दछ, जसलाई सम्झाउँदाखेरि नै हृदय गदगद होस्, आनन्द आओस्, एउटा सकारात्मकताको प्रवाहभित्र बगोस्। त्यस्तो तत्त्वको, त्यस्तो चाहे त्यो व्यक्ति होस्, भगवान होस् या जोसुकै होस्, त्यो आनन्दको सञ्चार गर्ने त्यस्तो बिम्बको ध्यान गर, त्यहाँ एकाग्र चित्त बना। यो आनन्द दिने सकारात्मकता कोबाट आउँछ? जोसँग मेरो प्रेमपूर्ण सम्बन्ध छ उसैबाट आउँछ। अब मैले तपाईँलाई ध्यान लगाउन थालेँ, तपाईँको अनुहारमा ध्यान लगाएँ या तपाईँलाई सम्झेँ, सम्झँदैमा ध्यान हुँदैन। तपाईँसँग मेरो प्रेमपूर्ण सम्बन्ध छ भने म तपाईँलाई ध्यान लगाउन सक्छु, किनभने ध्यान गर्यो कि आनन्द आउँछ मलाई, तपाईँलाई याद गर्यो कि आनन्द आउँछ। तपाईँसँग मेरो कटुतापूर्ण सम्बन्ध छ भने तपाईँलाई सम्झिएपछि झन् मलाई दिक्क लाग्छ, रिस उठ्छ, ध्यान लाग्दैन। त्यसकारण ध्यान लगाउने विषय छान्दाखेरि केमा छान्नु पर्दो रहेछ? जुन विषयसँग आफ्नो प्रेमपूर्ण सम्बन्ध छ त्यो छान्नु पर्दो रहेछ। ध्यान लगाउनलाई विषय चाहियो नि त, कहाँ लगाउने ध्यान, त्यो लगाउनेसँगको सम्बन्ध पहिला राम्रो बनाउने अनि मात्रै त्योसँग ध्यान लगाउने, नत्र लगाउनु हुँदैन। कुनै भगवानको ध्यान गर्दै हुनुहुन्छ भने पहिला त्यो भगवानसँग सुमधुर सम्बन्ध बनाउनु अनि मात्रै त्यो भगवानमा ध्यान लगाउनुहोस्। उस भगवान आफूलाई मन परेको छैन अनि ध्यान लगायो भने त त्यसै आनन्द आउँछ कि क्या? हुँदैन, होइन?
आउँदैन।
त्यसै गरी तपाईँको सम्बन्धका जम्मा तिनवटा तह हुन्छ। पहिलो सम्बन्ध आफूसँग। आफूसँग यति प्रेमपूर्ण सम्बन्ध बनाउनुहोस् तपाईँ, आफ्नो याद गर्यो कि आफैलाई नै माया लागोस् कि आफ्ना अङ्ग अङ्गप्रति प्रेमपूर्ण सम्बन्ध बनाउने, जहाँ म ध्यान लगाउन सकौँ। आफ्नो मन, आफ्नो भावना, आफ्नो चेतना, आफ्नो शरीर, शरीरका अङ्गहरू, आफ्ना सात चक्रहरू, जुनमा तपाईँको प्रेमपूर्ण सम्बन्ध बन्छ त्यसमा एकाग्र हुनुहोस्। एउटा आफूप्रतिको सम्बन्ध, दोस्रो जगतप्रतिको सम्बन्ध। यो जगत छ बाहिर, हरेकसँग सम्बन्ध राम्रो होस्, प्रकृतिसँग, प्रकृतिका सबै अवयवहरू जे पनि छन् सबैसँग, मानिसहरूसँग, जनावरहरूसँग, चराचुरुङ्गीहरूसँग, किराफटाक्राहरूसँग, हावासँग, पानीसँग, प्रकाशसँग, हरेकसँग सुमधुर सम्बन्ध होस्, प्रेमपूर्ण सम्बन्ध होस्, जहाँ म ध्यान लगाउन सकौँ। त्यसै गरी तेस्रो सम्बन्ध ईश्वर। यो समष्टि जुन इनर्जीले, जुन ऊर्जाले पृथ्वी, तारागण इत्यादि सबै निर्माण भएको छ, यो स्पेसमा, यो ब्रह्माण्डमा चल्ने मूल ऊर्जा, जुन ऊर्जाका कारणले हामी छौँ, हामी सबै छौँ। सूर्य बनाउने पनि त्यही ऊर्जा हो, मलाई बनाउने पनि उही हो, एउटा किरा भुसुना बनाउने पनि उही हो, एउटा कीटाणु पनि उसैले बनाएको हुन्छ। त्यो मूल ऊर्जा जसलाई ईश्वर भनिन्छ, उसँग सुमधुर सम्बन्ध, बिना सम्बन्ध ध्यान हुँदैन। ईश्वरसँग सुमधुर सम्बन्ध छ, प्रेमपूर्ण सम्बन्ध छ भने मात्रै ईश्वरसँग ध्यान हुन सक्छ। ईश्वरसँग प्रेम चाहिँ छैन, म त ईश्वर मान्दा नि मान्दैन भन्ने, अनि त्यहाँबाट ध्यान, ईश्वरको ध्यान गर्दैमा फाइदा हुन्छ कि या हो, होइन, त्यस्तो हुँदैन। जहाँ प्रेम छ त्यहाँ सुख छ, जहाँ घृणा छ त्यहाँ दुःख छ। घृणामा कदापि ध्यान लगाउनु हुँदैन, प्रेममा लगाउनु पर्छ। जस्तो हाम्रो मनमा पनि त दुईटा खण्ड छ नि, एउटा सकारात्मक भाव विचारको खण्ड छ, अर्को नकारात्मक भाव विचारको खण्ड छ, दुईटा खण्ड छ नि। तपाईँ ध्यान केमा लगाउनुहुन्छ? प्रश्न त्यति हो। सकारात्मक खण्डमा ध्यान लगाउनुहुन्छ, आनन्दै आनन्द, रमाइलै रमाइलो। मनका नकारात्मक खण्डमा ध्यान लगाउनुहुन्छ अनि फेरि तनाव, दुःख, कष्ट इत्यादि। ध्यान लगाउनुभन्दा पहिला ध्यान लगाउने क्षेत्रको छनौट गर्ने, त्यो क्षेत्रसँग प्रेमपूर्ण हुने, यो सब बिना सम्बन्ध ध्यान सुरुवात हुँदैन। अर्को त्योभन्दा पनि माथि त्यो ध्यान जहाँ लाग्छ नि विषयमा लगाउनु परेन, त्यो ध्यान नै, अथवा यसरी भनौँ ध्यानप्रति ध्यान, होसप्रति होस, सजगताप्रति सजगता। पहिला तपाईँ विषयप्रति सजग हुनुहुन्थ्यो, जसलाई माया गर्नुहुन्थ्यो त्यो विषयमा सजग हुनुहुन्थ्यो। अब जो सजग भइरहेको छ त्यो प्रति सजग हुन थाल्नु, यस्तै तपाईँलाई समाधिमा पुर्याउँछ। त्यसकारण यो के बिना सम्बन्ध, यहाँले सम्बन्धको जुन कुरा गर्नुभयो, सम्बन्ध भन्दाखेरि परिवार चाहिँ मेरो सुखको आधार हो, तर साँचो अर्थमा भन्नुहुन्छ भने परिवार मात्रै होइन, प्रेम नै सुखको आधार हो। जहाँ प्रेम छ लुटुपुटु हुन मन लाग्छ, त्यहीँ आफूलाई समर्पित गर्न मन लाग्छ, आफूलाई छोड्न मन लाग्छ, जेसुकै होस्। जहाँ घृणा छ हेर्नुहोस्, फर्केर पनि हेर्न मन लाग्दैन। त्यसकारण परिवार मात्रै होइन, यो सारा विश्व, सारा ब्रह्माण्ड हाम्रो परिवार हो। जता फर्क्यो त्यतै आनन्द छ यदि प्रेम गर्न जान्यो भने। प्रेम छैन भने जता फर्क्यो उतै दुःख छ, पीडा छ, कष्ट छ। अभ्यास यस्तो गरौँ, सबैतिर प्रेम। आँखा खोले प्रेम भाव, बन्द गरे ध्यान। धीरता र सजगतामा पाइने दिव्य ज्ञान। रोकिनु पर्यो, सजग हुनु पर्यो। केमा? धैर्यतामा। आँखा बन्द हुन्, आफूप्रति प्रेम। आँखा खोला, अरूप्रति प्रेम। प्रेमको अलावा अरू विकल्प छैन, अरू विकल्पै छैन। बिना प्रेम ध्यान नै हुँदैन। ध्यान बिनाको प्रेम त रुखा सुखा, यसले कहीँ पुर्याउँदैन। ध्यान त प्रेमको लागि बनेको हो, पहिला प्रेम अनि मात्रै ध्यान।
हो, हजुरले गरिराख्नु भएको कुरामा म आफ्नो म चाहिँ के रहेछु त भनेर सोचिरहेको छु। मैले आजभन्दा 6-7 वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ टिकटकको लागि। ठ्याक्कै मैले यही नै बोलेको थिएँ, बाणी नै यही थियो। मैले जब म अध्यात्म भनेको के हो भन्ने पनि एकदम सूक्ष्म अर्थमा बुझ्थेँ। मैले के भनेको थिएँ भन्दा चाहिँ मलाई कसैलाई मेरो परिवारको कोही सदस्य उभिनु भएको छ र साथसाथै मैले चिन्दै नचिनेको मान्छे कोही त्यहाँ सँगै हुनुहुन्छ। मैले चिन्दै नचिनेको मान्छेलाई मेरो जरुरत छ, मैले हस्पिटल लानुपर्ने छ उदाहरणका लागि, र मेरो परिवारको मान्छेलाई पनि लानु छ तर भोलि लाँदा पनि हुन्छ भने म त्यो मान्छेलाई रोज्छु जबकि म चिन्दिनँ उसलाई। त त्यति बेला मेरो परिवारकोलाई लानु सबैको लागि चाहिँ महत्त्वपूर्ण त्यो हुनसक्छ, तर मेरो लागि चाहिँ अर्को मान्छेलाई लानु महत्त्वपूर्ण हुन्छ। किनकि सबै जीव, चाहे त्यो लिभिङ थिङ्स होस् चाहे नन लिभिङ थिङ्स होस्, ती सबै जीवसँग मैले केही समय व्यतीत गरिसकेपछि उसँगको मेरो सम्बन्ध नै माया हो भनेर मैले एउटा भिडियो बनाएको थिएँ। म बसिरहेको कुर्सीसँगको मेरो सम्बन्ध, म अहिले युज गरिरहेको यो कलमसँगको सम्बन्ध, मैले बोलिरहेका कुराहरूसँगको सम्बन्ध,
मैले बोल्दाको ध्वनिसँगको सम्बन्ध
हरेक चिज गुरुदेव।
कति राम्रो।
हजुर,
अब अर्को कुरा अझै गहिरोमा जाउँ ल। यो जुन सम्बन्धबाट बन्ने प्रेम अथवा सम्बन्धको लागि बन्ने प्रेम, यो सकारण प्रेम। अर्को एउटा प्रेम हुन्छ जो अकारण छ। सकारण प्रेममा के हुन्छ भने तपाईँको बानी बेहोरा राम्रो छ, मलाई मन पर्यो भने म तपाईँलाई माया गर्न सक्छु। तपाईँको बानी बेहोरा मन परेन मलाई भने तपाईँसँग माया गर्न कठिन हुन्छ, तपाईँसँग प्रेम बनाउन कठिन हुन्छ। तपाईँको शरीर अनुहार मलाई मन पर्यो, राम्रो लाग्यो, म प्रेम गर्न सक्छु। मन परेन भने प्रेम गर्न कठिन हुन्छ। यो सकारण प्रेम हो। तपाईँसँग केही थियो त्यसकारण मैले प्रेम गरेँ। अर्को एउटा प्रेम हुन्छ अकारण। तपाईँ जस्तो छ जस्ताको तस्तै, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ मतलबै छैन। तपाईँ राम्रो गर्नुहुन्छ कि नराम्रो गर्नुहुन्छ सरोकारै छैन। तपाईँ ठिक हो कि बेठिक हो कि राम्रो हो कि रूपमा हुनुहुन्छ कि कुरूपमा हुनुहुन्छ मतलबै छैन। हर हालमा प्रेम। यो अकारण प्रेम चाहिँ कहाँबाट उत्पन्न हुन्छ भने नि, प्रेमको उद्गम स्थल हाम्रो हृदय हो। हृदय चक्र, यसलाई अनाहत चक्र भनिन्छ। अनाहतको अर्थ जसको हद छैन, सीमा छैन। प्रेमको कहीँ सीमा हुन्छ र? प्रेम असीमित छ। न प्रेम लिएर पुग्छ न दिएर पुग्छ। मलाई यति प्रेम मैले पाएँ कि अब 7 दिनको लागि कसैले प्रेम गर्नु पर्दैन, मलाई पुग्यो भन्ने हुन्छ र?
हुँदैन।
अरूले न, यसको कुनै हद छैन। यो चक्र, यो प्रेम, अकारण प्रेम जन्माउनको लागि जो सर्वत्र यो प्रेम छचल्किन्छ आफूबाट, जे देख्यो त्यसैसँग प्रेम पर्छ। त्यसको लागि तपाईँसँग चक्रहरू छन् 7वटा, त्यसमध्ये एउटा मूलाधार चक्र। मूलाधार चक्रको ऊर्जा स्वाधिष्ठानमा आउनुपर्छ। स्वाधिष्ठानमा आउनको लागि त्यहाँ एउटा ब्रिज, एउटा पराङ जस्तो भनौँ न, एउटा पुल। मूलाधारबाट स्वाधिष्ठानमा आउने पुल के हो त्यसलाई जान्नुपर्छ। मूलाधारको चक्र स्वाधिष्ठानमा आयो, स्वाधिष्ठानको मणिपुरमा आयो। मणिपुरबाट जब 3टा चक्रको ऊर्जा उठेर अनाहतमा जान्छ नि, आहा, अब प्रेम गर्ने कुनै कारण छैन, प्रेम गर्ने कुनै व्यक्ति छैन, बिम्ब छैन, केही पनि छैन। तर प्रेम यस्तो अथाह छ, के गर्ने अब? अकारण प्रेम।
यो अकारण प्रेमबाट अकारण आनन्द जन्मिन्छ। आनन्द छ तर आनन्दित हुनुपर्ने कारण छैन। अहिले त तपाईँ हामी खुसी हुनुपर्छ भने त कारण चाहिन्छ। आफूले भने जस्तो भए खुसी, भने जस्तो भएन भने अनि दुखी भइहाल्छौँ, रुन थालिहाल्छौँ। त्यो भने जस्तो भएपछि, आफ्नो इच्छा पुरा भएपछि आउने खुसी यो त अत्यन्तै क्षणिक हुन्छ। किनभने इच्छा पुरा भयो खुसी आयो, पुरा भएन फेरि इच्छा एउटा मात्रै होइन, अर्को इच्छा आउँछ, फेरि त्यो इच्छा पुरा भएन फेरि रुन थाल्छौँ हामी। योभन्दा पर इच्छासँग सरोकारै छैन। मलाई अरूबाट मेरो भावना जगाउने त्योसँग पनि मलाई सरोकार छैन। मलाई प्रेमल बन्नको लागि दुनियाँमा केही पनि चाहिँदैन, कोही मानिस चाहिँदैन, कुनै बिम्ब कुनै के पनि चाहिएन। म छु बस प्रेम गर्न म स्वयं काफी छु। त्यत्तिकै झर्ना फुट्छ आफै, अकारण प्रेम। यहाँबाट अकारण आनन्द, जसले अकारण आनन्दको अनुभव गर्यो उसले ईश्वरको अनुभव गर्यो। किनभने सकारण प्रकृति हो, अकारण ईश्वर हो। ईश्वरलाई चिन्ने एउटै मात्रै उपाय हो। जे पनि सकारण छ त्यो प्रकृति, जे अकारण छ, कुनै कारण छैन र पनि छ, त्यही ईश्वर हो। त्यसकारण यो प्रेम भनेर सकारण प्रेममा मात्रै अल्झिनुहुन्न, अकारण प्रेमको ढोका खोल्ने, आफ्ना चक्रहरूप्रति जागृत हुने।
हजुर, गुरुको बाणी जति सुने पनि सुनिराखौँ, तर समयले बाटो काटिसकेको छ गुरुदेव। फेरि पनि गुरुदेवसँग भेट गर्ने बाचाका साथ अब आजको यहाँको समयको लागि एकदमै धन्यवाद दिन्छु गुरुदेव।
यहाँलाई पनि यो अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति पनि धेरै धेरै अनुग्रह भयो, धन्यवाद हजुर।
धन्यवाद गुरुदेव। रमेश गुरुदेवसँगको आजको यो गहिरो संवाद आशा छ यहाँहरू सबैलाई मन पर्यो होला। आज हामीले गुरुदेवसँग जीवनका रहस्य, अनुत्तरित प्रश्नहरू र त्यसका उत्तरहरू र जीवन बाँच्ने कसरी, ध्यान गर्ने कसरी, सजगतामा रहने कसरी, यी सबै विषयहरूमा गहिरो हामीले गहन गरेर छलफल गरेका छौँ। यस्तै अरू पनि एपिसोडहरू हेर्नको लागि हाम्रो रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। अर्को पनि अतिथिका साथ छिट्टो भेट हुने नै छ। हस्त धन्यवाद।